धन्यवाद। यहाँ प्रश्नहरू आएको छैन जस्तो छ। अघि हामीले के कुरा गरिरहेको थियौँ भने नि, अब परमेश्वरको वचनलाई चाहिँ कसरी चाहिँ अब हामीले उल्था गर्नुपर्छ त, कुन प्रकारले उल्था गर्नु, त्यो वचनलाई अर्थ कसरी लाउनुपर्छ भनेर हामीले कुरा गर्दै थियौँ। अनि हाम्रो सानो सिस्टरले यहाँ बाइबल स्कुलमा जोइन भइकन मैले धेरै कुराहरू जान्न पाएँ, सिक्न पाएँ। प्रभुको वचनलाई चाहिँ यसरी हामीले यसलाई इन्टरप्रेट गर्नुपर्दो रहेछ, वचनले वचनलाई साथ दिनुपर्दो रहेछ, समर्थन गर्नुपर्दो रहेछ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो होइन। अनि उहाँ धेरै धन्यवादी हुनुहुन्छ यो बाइबल स्कुल जोइन हुनुभएकोमा। अनि अब मैले चाहिँ के पनि अलिकति अब यहाँ क्वेसन आएको छैन, मैले के पनि अलिकति बुझ्न चाहिरहेको छु भन्दाखेरि अब तपाईँले सक्नुहुन्छ भने एउटा यो वचनलाई हामीले जब इन्टरप्रेट गर्छौँ, वचनलाई जब हामी उल्था गर्छौँ, त्यो वचनलाई उल्था गर्दा चाहिँ हामीले के के कुरालाई ध्यानमा राख्नुपर्छ। जस्तै अब साहित्यलाई इङ्ग्लिसमा हार्मेन्युटिक भन्छ कि के भन्छ होइन, त्यसको विषयमा अलिकति छोटो केही चर्चा गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ है सर।
हुन्छ। विषय त निकै ठुलो छ है। अब बिब्लिकल हर्मेन्युटिक्स भन्छ त्यसलाई है। हाम्रो टाइटस सरले भन्नुभयो जुन प्रकारले हर्मेन्युटिक्स भन्नु खोजेको चाहिँ अब अलिकति यसमा ब्याकग्राउन्डमा हेर्दाखेरि हर्मेन्युटिक्स भन्ने जुन शब्द चाहिँ त्यो चाहिँ हर्मिसबाट आएको हो है। एउटा ग्रिक शब्द हो यो, र त्यसबाट चाहिँ मेसेन्जर, हर्मिस चाहिँ को थियो भन्दाखेरि चाहिँ ग्रिक मिथोलोजीमा चाहिँ मेसेन्जर अफ the God. Hermes चाहिँ के थियो भन्दाखेरि messenger of the god, herald of the god, अर्थात् ईश्वरहरूको, उनीहरूको ग्रिक मिथोलोजीमा ईश्वरहरूको उनीहरूले जे भनेको त्यो कुरा बताउने व्यक्तिको नाम चाहिँ हर्मिस थियो। अन्त त्यो हर्मिस भन्ने शब्दबाट चाहिँ हर्मेन्युटिक्स भन्ने शब्द आएको र त्यसलाई चाहिँ साधारण भाषामा बाइबलले के भन्नु खोज्दैछ भन्ने कुरा नि, अब परमेश्वरले भन्नु खोज्नु भएको कुरालाई बुझ्नका निम्ति जुन तरिका अपनाइन्छ त्यसलाई चाहिँ हामी हर्मेन्युटिक्स भनेर भन्छौँ। अब हर्मेन्युटिक्स भन्ने यो जुन विषय छ, यो विषय त धेरै लामो हुन्छ। जस्तै यसलाई हामीले हेर्न थाल्यौँ भने हप्तै हप्तौँ जान्छ यसमा। तर छोटकरीमा चाहिँ बाइबललाई कसरी अध्ययन गर्नु भन्ने कुरामा म एक दुईवटा कुरा चाहिँ तपाईँहरूको अगाडि म राख्न चाहन्छु। पहिलो कुरा चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि बाइबललाई किन अध्ययन गर्नु भन्ने कुरा है। बाइबललाई किन अध्ययन गर्नु? जस्तै बाइबललाई पढ्नु र बाइबललाई अध्ययन गर्नुमा धेरै अन्तर छ। बाइबललाई पढ्न हामी पढ्छौँ, बाइबललाई विभिन्न प्रकारले हामी पढ्छौँ। कोही बेला यसो एउटा हाम्रो एउटा चेन हुन्छ। चेन भनेपछि एक अध्याय हामीले पढ्ने बानी गरेको हुन्छ, दुई अध्याय, तिन अध्याय, सुत्नभन्दा अगाडि तिन अध्याय मैले पढ्नै पर्छ भन्ने हामीले सोचेका हुन्छौँ। तिन अध्याय नपढेसम्म हामी सुत्दैनौँ। अन्त पढिबस्छौँ। जस्तै उत्पत्ति 1, 2, 3 आज पढ्यो भने भोलि 4, 5, 6, 7, 8, 9 त्यस्तो गर्दै हामी पढ्छौँ। त्यसलाई बाइबल पढ्नु भनेर हामी बुझ्छौँ, त्यसलाई अध्ययन गर्नु भनिँदैन। तर बाइबल अध्ययन गर्नु भन्ने कुरा चाहिँ बाइबलको कुनै पनि एउटा विषय, कुनै पनि एउटा अध्याय, कुनै पनि पदलाई गहिरो प्रकारले बुझ्नु खोज्नु, जस्तै त्यहाँ के भन्नु खोज्दैछ भन्ने कुरा बुझ्न खोज्नुलाई चाहिँ बाइबल अध्ययन भन्ने कुरा हामी भन्न सक्छौँ। र दुई तिनवटा कुरा म बाइबल अध्ययन किन गर्नु भन्ने कुरा चाहिँ म अलिकति भन्न मन लाग्यो। पहिलो कुरा चाहिँ बाइबल अध्ययन हामीले किन गर्नुपर्छ भने परमेश्वरलाई जान्नका निम्ति चाहिँ, परमेश्वरलाई जान्नका निम्ति है, नोइङ गड है, त्यसको निम्ति चाहिँ बाइबलको अध्ययन एकदमै अत्यन्त जरुरी पर्छ। जस्तै हामीले परमेश्वरलाई भेटेका हुन्छौँ, जुन दिन हामीले उद्धार पायौँ है, हामीले सुसमाचार सुन्दाखेरि पवित्र आत्माले हाम्रो जीवनमा एउटा नयाँ जन्मको काम गर्नुहुन्छ। त्यो सुसमाचारको वचन र आत्माको काम दुईटा मिलेर हाम्रो हृदयमा है, मरेको, पापमा मरेको अवस्थामा भएको हृदयमा एउटा नयाँ जन्मको काम हुन्छ। परमेश्वरलाई हामीले भेट्छौँ त्यहाँ है, हाम्रो उद्धारको दिनमा हामी परमेश्वरलाई भेटेका हुन्छौँ। तर हामीले अध्ययन बाइबललाई नगर्दाखेरि चाहिँ त्यो परमेश्वरलाई भेटेर है, एकजना कुनै व्यक्तिलाई हामीले भेटेर हलो हाई गरेर हामीले चिन्यौँ सपोज, त्यतिमा मात्र सीमित बस्छ क्या जिन्दगीभरि। तर हामीले अध्ययन गर्न चाहिँ किन जरुरी पर्छ भन्दा अध्ययन गर्दा चाहिँ हामी परमेश्वरको विशेषता बुझ्छौँ है, परमेश्वरको गुणहरू बुझ्छौँ, परमेश्वरमा के के एसेन्सियल एट्रिब्युट्सहरू छ है, उहाँको त्यो कुराहरूलाई बुझ्नको निम्ति चाहिँ हामीलाई अध्ययनको जरुरी पर्छ। किन भन्दा परमेश्वरलाई चाहिँ उहाँले जुन हामीलाई वचन दिनुभएको छ, त्यो वचनको बाहिर चाहिँ हामी बुझ्न सक्दैनौँ है। परमेश्वरको विषयमा त्यसको बाहिर चाहिँ है, आउटसाइड the scripture चाहिँ हामीले we cannot know God, हामी परमेश्वरलाई चिन्न, जान्न, बुझ्न सक्दैनौँ। त्यसै कारण जुन परमेश्वरले हामीलाई बचाउनु भयो, जुन परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, जुन परमेश्वरले हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि नै चुन्नुभयो, त्यो परमेश्वरलाई जान्न बुझ्नका निम्ति चाहिँ बाइबल अध्ययन गर्न जरुरी पर्छ। पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ पहिलो पत्रुस 2:2 मा लेखे अनुसार है, जब हाम्रो नयाँ जन्म हुन्छ तब हामी बालक झैँ हुन्छौँ र हाम्रो यो वृद्धि बढ्ने काममा, वृद्धि हुने काममा चाहिँ वचनको एकदमै ठुलो जरुरी एकदमै त्यहाँ एउटा आवश्यकता पर्छ है। त्यसद्वारा हामी सामर्थ पाउँछौँ, त्यसद्वारा हामी बनिँदै जान्छौँ, त्यसद्वारा हाम्रोमा भएको है एकदमै नमिल्ने कुराहरू, घोच्ने कुराहरू, हाम्रो एकदमै चुच्चो कुराहरूलाई एकदमै सफ्ट हुँदै जाने काम पनि वचनको अध्ययनद्वारा नै हुँदै जान्छ है। वचन अध्ययन हामीले गरेनौँ भने हामी एकदमै
अध्ययनद्वारा नै हुँदै जान्छ
है। वचन अध्ययन हामीले गरेनौँ भने हामी एकदमै
अध्ययनद्वारा नै हुँदै जान्छ है। वचन अध्ययन हामीले
गरेनौँ भने हामी एकदमै
अध्ययनद्वारा नै हुँदै जान्छ है। वचन अध्ययन हामीले
गरेनौँ भने हामी एकदमै
अध्ययनद्वारा नै हुँदै जान्छ है। वचन अध्ययन हामीले
गरेनौँ भने एकदमै
सर, इको आयो, इको।
अध्ययनद्वारा नै हुँदै जान्छ।
मलाई मात्रै त्यस्तो सुन्यो हो कि सबैलाई हो? सर, इको आयो, इको।
हजुर, इको आइरहेछ।
मेरो आवाज सुनिँदैछ? इको आएर म रोकेको थिएँ। मेरो आवाज सुनिँदैछ? इको आएर म रोकेको थिएँ।
अहिले एकदम राम्रो भयो।
अझै पनि इको आइरहेछ सर हजुरको।
अर्को कुरा, मेरो आवाज सुनिँदैछ?
उयो बन्द गरिहाल। अनि तिमी नुहाउनु आऊ है।
अर्को कुरा,
के भएको यो?
मेरो आवाज सुनिँदैछ?
सुन्न त सुनिएकै हो, इको आएको जस्तो लागिरहेछ।
हुन्छ,
अहिले राम्रो छ।
हुन्छ, केही छैन, हामी कन्टिन्यू गरौँ। बाइबलको अध्ययनको विषयमा हामीले हेर्दै थियौँ। बाइबलको अध्ययनद्वारा परमेश्वरलाई हामीले चिन्न सक्छौँ, जान्न सक्छौँ। बाइबलको अध्ययनद्वारा हाम्रो वृद्धि हुन्छ, क्रिस्चियन ग्रोथ हुन्छ भन्ने कुरा अर्को छ। फेरि बाइबल अध्ययनद्वारा हाम्रो फ्रुटफुल क्रिस्चियन लिभिङ अथवा एउटा फलवन्त जीवन हामी बाइबलको अध्ययनद्वारा मात्र हामी जिउन सक्छौँ। जस्तै कुनै पनि कुराले फल चाहिँ कहिले फल्छ भन्दाखेरि कुनै पनि रुखले, कुनै पनि एकदमै प्लान्टले, पौधाले चाहिँ, पेड पौधाले फल चाहिँ जब वृद्धि हुन्छ, म्याच्योरिटीमा पुगेपछि चाहिँ फ्रुटफुल हुन्छ है। हामीले केही कुरा रोप्ने बित्तिकै भोलि फल दिन थाल्दैन त्यसले। त्यसै कारण यदि हाम्रो क्रिस्चियन जीवन हामी फलवन्त चाहन्छौँ भन्दाखेरि चाहिँ त्यसमा हाम्रो म्याच्युरिटी हुनु एकदमै अनिवार्य छ है। हाम्रो त्यसमा प्रौढतामा पुग्न चाहिँ हामीलाई एकदमै अनिवार्य छ र यो कुरा चाहिँ फेरि वचन अध्ययनद्वारा मात्र हामी यो कुरा गर्न सक्छौँ। त्यसै कारण बाइबल अध्ययन भन्ने कुरा चाहिँ है एकदमै। अर्को कुरा चाहिँ हामी के भन्दाखेरि बाइबल अध्ययन हामीले जब गर्दै जान्छौँ त्यति बेला पावलले दोस्रो कोरिन्थीमा लेख्छन्, एकदमै शैतानको शत्रुको युक्तिहरूदेखि हामी अन्जान छैनौँ भनेर। त्यो बाइबल अध्ययन गर्दाखेरि चाहिँ शत्रु शैतानले चाहिँ कुन प्रकारले है, कुन प्रकारले हामीले परमेश्वरको काम गरिरहन खोजेका हुन्छौँ, प्रयास हुन्छ, तर शत्रु शैतानले चाहिँ कसरी त्यसको विपरीत काम गरिरहेको छ भन्ने कुरा, त्यो कुरा चाहिँ हामी बाइबल अध्ययनद्वारा थाहा पाउँछौँ है। उत्पत्ति किताब 3 अध्यायदेखि नै हामीले हेर्दै जाँदाखेरि है त्यहाँ एउटा एनिमिटी हामी देख्छौँ। त्यहाँ स्त्रीको सिड र एकदमै त्यहाँ है त्यो सर्पेन्टको बिचमा एउटा शत्रुता त्यहाँ हालेको हामी देख्छौँ। र त्यो चाहिँ पुरा बाइबलभरि हामीले हेर्दै जाँदाखेरि दुईटा एकदमै कन्ट्रास्टिङ अथवा विपरीत कुराहरू हामी भएको देख्छौँ। जस्तै हाबिल र कैन भयो, त्यसपछि हामीले हेर्दै जाँदाखेरि अब्रामको वरिपरिको एकदमै जातिहरूसँगको उसको युद्ध हामी उत्पत्ति किताब 14 अध्यायमा हामी देख्न सक्छौँ। त्यसपछि हामीले हेर्दै जाँदाखेरि है त्यसपछि इसहाक हामीले देख्छौँ, त्यहाँ इसहाक र यसरी हामीले हेर्दै जाँदाखेरि इस्माएल देख्छौँ, त्यसपछि याकुब र एसाव देख्छौँ। त्यसरी हामीले हेर्दै जाँदाखेरि है, पुरानो नियमभरि र नयाँ नियमभरि एकदमै कतिवटा एउटा पोजिटिभ वर्क भइरहेको बेला त्यहाँ फेरि एउटा नेगेटिभ वर्क पनि भइरहेको हामी देख्छौँ। र अहिले पनि यो हाम्रो अहिले प्रेजेन्ट वर्तमान युगमा पनि बाइबल अध्ययनद्वारा नै हामी के को विषयमा हामी थाहा पाउँछौँ भन्दाखेरि हामीले राम्रो इन्टेन्सनले है, राम्रो मनले परमेश्वरको काम गर्न खोजिरहेको बेला शत्रु शैतानले चाहिँ कसरी विपरीतको काम गरिरहेको छ र त्यो कुरासँग चाहिँ हामी कसरी लड्ने भन्ने कुरा चाहिँ बाइबल अध्ययनद्वारा नै हामी थाहा पाउन सक्छौँ। यसै कारण यो सबै कुराहरू अहिले जुन कुरा मैले भने, यदि हामीले बाइबल अध्ययन गरेनौँ भने चाहिँ यो कुराहरूबाट हामी वञ्चित भइरहेका हुन्छौँ है। पहिलो कुरा चाहिँ। अर्को कुरा चाहिँ फेरि बाइबल अध्ययन कसरी गर्न पर्ने, जस्तै एउटा यसलाई इङ्ग्लिसमा हामी डार्ट बोर्ड स्टाइल भन्छौँ। डार्ट बोर्ड भनेको चाहिँ एकदमै एउटा यसरी मान्छेले डार्ट फ्याँक्छ, यस्तो एउटा तीर जस्तो यस्तो भित्तामा डार्ट फ्याँक्छ र एकदमै फ्याँक्दाखेरि एक ठाउँ लाग्छ त्यो डार्टले। धेरैको चाहिँ के तरिका हुन्छ भने बाइबल अध्ययन गर्ने त्यस्तो एउटा तरिका, अध्ययन नभनौँ त्यसलाई पढ्ने, ठक्क यस्तो खोल्यो, परमेश्वरले आज मलाई के भन्न खोजिरहनु भएको छ भन्दा खोल्यो, एउटा पद भेट्यो अथवा एउटा अध्याय भेट्यो, आज परमेश्वर मलाई यो भन्नु खोज्नु भएको रहेछ, त्यसको सन्दर्भ के छ, त्यहाँ के भन्नु खोज्दैछ है, त्यो कुरालाई केही याद नगरी। मैले एकपल्ट एउटा सन्देशमा मैले एउटा कुरा गरेको थिएँ है, एकजना व्यक्तिको बानी के थिएछ भन्दा ठक्क बाइबल पल्टाएर यस्तो औँला एकदमै मूर्ख प्रकारले लगाउने र जुन औँला जहाँ पुग्छ त्यो चाहिँ परमेश्वरले मलाई भन्नुभएको भनेर उसले एकदमै परमेश्वरको आज मेरो निम्ति परमेश्वरको सन्देश यो हो भनेर उसले सोधेको एकदमै सोच्थ्यो। र एक दिन उसले त्यस्तो प्रकारले है, मूर्ख प्रकारले यसरी बाइबल टक्क खोल्यो र औँला यस्तो लगाउँदाखेरि उसले के भेट्यो भन्दाखेरि यो यहुदा गएर झुन्डेर मऱ्यो भन्ने उसले भेट्छ, छक्कै पर्छ, ला हो परमेश्वरले मलाई आज के भन्न खोज्नु भएको रहेछ हौ भनेर फेरि उसले बाइबल बन्द गरेर फेरि खोलेर उसले एकदमै औँला यस्तो लगाउँदाखेरि त एकदमै प्रभुले एकदमै त्यो धर्मगुरुलाई जाऊ तिमी पनि गएर त्यस्तै गर भनेको पद भेट्छ। अब कन्फ्युजनमा पर्यो ऊ त, यहुदा गएर झुन्डेर मऱ्यो भनेर पद भेट्यो, फेरि खोल्दाखेरि त जाऊ तिमी पनि गएर त्यस्तै गर भनेको भेट्यो। यी मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि हामीले बाइबल अध्ययन गर्दाखेरि है, कुनै पनि पद, कुनै पनि अध्याय, कुनै पनि खण्डलाई के सन्दर्भमा भनिँदैछ त्यो बुझ्न हामीलाई धेरै जरुरी पर्छ। मूर्ख प्रकारले आज मलाई यो सन्देश होला भनेर ऱ्यान्डम एउटा केही कुरा पढेर एकदमै यो हो भन्न पनि हामी एकदमै त्यसरी मिल्दैन अध्ययनमा है। यो कुरा हामीले बुझ्नुपर्छ। विशेष गरी चाहिँ है, बाइबल अध्ययन गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ सरल प्रकारले भन्नु हो भने म चाहिँ कसरी अध्ययन गर्छु भन्दा एउटा चारवटा मेरो एउटा रिक्वायरमेन्ट म राख्छु जहिले पनि कुनै पनि अध्ययन गर्दाखेरि। सबैभन्दा पहिलो कुरालाई चाहिँ म त्यसलाई एकदमै हामी अब्जर्भेसन भनेर हामी भन्न सक्छौँ है। अब्जर्भेसन भनेको चाहिँ जब पनि हामी केही कुरा पढ्छौँ है, त्यहाँ चाहिँ के लेखेको छ भनेर हामीले हेर्ने अथवा एउटा हेर्ने तरिका एकदमै अनिवार्य छ। है, त्यसलाई चाहिँ एकदमै त्यहाँ के कुरा लेखेको छ भनेर एकदमै हेर्नु अथवा त्यहाँ के कुरा लेखेको छ भनेर त्यसलाई अर्थ लगाइहाल्नु होइन। पहिलो कुरा चाहिँ त्यहाँ के लेखेको छ भनेर हेर्नु चाहिँ एकदमै हामीलाई एकदमै जरुरी पर्छ। अब्जर्भेसनमा अब त्यहाँ हामीले के के देख्छौँ अब्जर्भेसनमा भन्दाखेरि त्यहाँ के के शब्द प्रयोग गरेको छ है, कस्तो प्रकारको वाक्य त्यहाँ प्रयोग भएको छ, कुन प्रकारको लिट्रेचर हो त्यो। जस्तै बाइबलमा है हामीले हेर्दाखेरि धेरै प्रकारको लिट्रेचर पाउँछौँ। हामी बाइबल भनेर भन्छौँ तर बाइबलभित्र हामीले होसियार भएन भने धेरै प्रकारको लिट्रेचर हुन्छ। जस्तै बाइबलमा इतिहास पनि हामी पाउँछौँ है, हिस्ट्री त्यसमा देख्छौँ। बाइबलमा हामी कविता पनि पाउँछौँ, पोएम, हिब्रू पोएट्री हामी कहाँ पाउँछौँ भन्दा भजन सङ्ग्रहमा एकदमै पुरा पाउँछौँ हामी है। फेरि त्यहाँदेखि विजडम लिट्रेचर अथवा ज्ञानको लिट्रेचर हुन्छ हिब्रूमा, हिब्रूको साहित्यमा हामी त्यो कुरा देख्छौँ है। त्यो हामी हितोपदेशमा पाउँछौँ, उपदेशकमा पाउँछौँ है। त्यसपछि फेरि प्रोफेसी, एकदमै भविष्यवाणीको लिट्रेचर अर्कै हुन्छ त्यसको साहित्य है। यो कुराहरू हामीले देख्नु पर्यो पहिला, अर्थ लाउनुभन्दा नि अगाडि। यो चाहिँ कविता हो, यो चाहिँ इतिहास हो, यो चाहिँ भविष्यवाणी हो भनेर हामीले अब्जर्भ गर्नु सक्नुपर्छ पहिलो कुरा चाहिँ। अब्जर्भ गरिसकेपछि दोस्रो कुरा चाहिँ फेरि आउँछ इन्टरप्रिटेसन अथवा त्यसको अर्थ लगाउने। अब यो इन्टरप्रिटेसन भन्ने कुरामा हामी एकदमै होसियार हुनुपर्छ, किनभने जुन प्रकारले हामी कविता अथवा है गीत अथवा पोएट्रीलाई अर्थ लगाउँछौँ, त्यही प्रकारले हामी हिस्ट्रीलाई अर्थ लगाउन सक्दैनौँ। अब कवितामा धेरै प्रकारको शब्दहरू प्रयोग गरेको हुन्छ, धेरै प्रकारको रिपिटेसन अथवा दोहोऱ्याएको हुन्छ धेरै कुराहरू है। त्यो सबै कुरालाई निहालेर हामीले अर्थ लगाउँछौँ। र एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ बाइबलको चाहिँ कुनै पनि कुराको चाहिँ पाँचवटा अर्थ हुँदैन कहिले पनि है। हामीले यो कुरा चाहिँ याद राखौँ है, बाइबलको कुनै पनि खण्डको अर्थ चाहिँ एउटै मात्र हुन्छ। हामीले धेरैपल्ट कस्तो भन्ने कुरा एकदम हामीले सुनेका हुन्छ भन्दा, फलानाले यसको यस्तो अर्थ लगायो, उसलाई अर्को प्रकाश पाउँदा उसले यस्तो प्रकारले लगायो, आफ्नो आफ्नो प्रकाश हो नि भन्ने हुन्छ हाम्रो मनमा। तर बाइबलको मात्र नभएर कुनै पनि खण्डको, कुनै पनि लेखको विभिन्न अर्थ हुँदैन है। बाइबलको अथवा बाइबलको कुनै पनि पदको, कुनै पनि खण्डको अर्थ एउटै हुन्छ र हाम्रो प्रयास चाहिँ त्यो अर्थलाई भेटाउने हुनुपर्छ। अब त्यो अर्थ चाहिँ कसरी लगाउने भन्दाखेरि चाहिँ अर्थ लगाउने पनि धेरैवटा तरिका छ। जस्तै त्यहाँ कुन प्रकारले है, त्यहाँ कसले भन्दैछ, कसलाई भन्दैछ, कहाँ भनिँदैछ, कहिले भनिँदैछ, किन भनिँदैछ है, यो प्रश्नहरू इङ्ग्लिसमा who and what questions भन्छौँ हामी त्यसलाई। Who is saying, to whom it is being said, अन्त when is it being said हो, where is it being said and why is it being said। यो कसले कसलाई भनिँदैछ भन्ने यो कुराहरू पत्ता लगाउन एकदमै हामीलाई जरुरी पर्छ। त्यसले चाहिँ हामीले कुनै पनि कुराको अर्थ लगाउन हामी सक्षम हुन्छौँ, सफल हुन्छौँ। यदि त्यो कुरालाई हामीले मिस गऱ्यौँ भने कसले कसलाई भन्नु खोजेको कुरालाई अर्थ लगाइ अर्कै अर्थ लगाइरहेको हुन्छ। जस्तै उदाहरणको निम्ति अयुबको पुस्तकमा अयुब एकदमै उसलाई अब शरीरमा पीडा भइरहेको बेला उसको तिनवटा मित्रहरू आएर उसलाई सान्त्वना दिनु खोज्छ पहिला। तर सान्त्वना दिँदै गर्दाखेरि फेरि उनीहरूले एकदमै दोष लगाउन थाल्छन्। अब दोष लगाउनु थाल्दाखेरि उनीहरूले धेरैवटा कुरा भन्छन् त्यहाँ। अनि धेरैपल्ट हामीले त्यो पदहरू निकालेर त्यो पदबाट कतिवटा शिक्षा बनाइरहेका हुन्छौँ, तर हामीले बुझिरहेका हुँदैनौँ कि त्यो त उनीहरूले त त्यो अयुबको मित्रहरूले त अयुबलाई दोष लाउनु भनिरहेको छ र उनीहरूले भनेको कुरा त गलत हो भनेर है एकदमै हामीले बुझेका हुँदैनौँ। र त्यो सन्दर्भलाई, त्यो खण्डको सम्पूर्ण सन्दर्भलाई नबुझिकन एउटा पदलाई मात्र उठाएर अथवा एउटा पदको पनि एउटा टुक्रालाई उठाएर चाहिँ अर्थ लगायौँ भने चाहिँ हामी एकदमै एकदमै गलत प्रकारले हामीले बुझिरहेका हुन्छौँ बाइबललाई चाहिँ है। हामीले यो कुरा याद राख्नुपर्छ है। अब्जर्भेसन र इन्टरप्रिटेसन भएपछि तेस्रो कुरा चाहिँ आउँछ कोरिलेसन। कोरिलेसन भनेको चाहिँ बाइबलमा भनिएको कुराको सम्बन्ध अर्को खण्डसँग निकाल्ने है। यो कुरा चाहिँ एकदमै जरुरी छ, किनभने सम्पूर्ण बाइबल है परमेश्वरको वचन हो। परमेश्वरले उहाँको गुणहरूलाई, उहाँको व्यक्तित्वलाई, उहाँको विशेषताहरूलाई हाम्रो अगाडि प्रकट गर्नका निम्ति उहाँले दिनुभएको कुरा हो भनिसकेपछि बाइबलमा कन्ट्राडिक्टरी कुराहरू हामी पाउँदैनौँ। एउटा कुरा हामीले याद राखौँ है। अब कन्ट्राडिक्टरी भनेको दुईटा अलग अलग भन्न खोजेको कुराहरू है, छुट्टै कुराहरू हामी पाउँदैनौँ। धेरैजनाले चाहिँ के गर्छ भने बाइबलको क्रिटिक्सहरूले, बाइबलमा गल्ती निकाल्न खोज्नेहरूले चाहिँ बाइबलमा धेरै एकदमै विरोधी एकदमै भाषा छ है, विरोधी भाष भन्छ, त्यो भाषा छ, एउटा पदले अर्को पदलाई काटिरहेको छ, अर्को पदले अर्को पदलाई काटिरहेको छ भनेर उनीहरूले भन्छन् त्यो कुरा चाहिँ। अब त्यस कारण हामीले अध्ययन गर्नु कति जरुरी पर्छ, यहाँ पनि हामी देख्छौँ। हामीले अध्ययन गर्दा चाहिँ के थाहा पाउँछौँ भन्दाखेरि बाइबलमा भएको पदहरूलाई चाहिँ एउटा पदलाई अर्को पदसँग कसरी मिल्न गइरहेको छ, कसरी मेल खान गइरहेको छ, त्यो कुरा चाहिँ हामी त्यहाँ है अध्ययन गर्दा थाहा पाउँछौँ है। अरू कतिजनाले बाइबलको विरोधीहरूले बाइबलमा यस्तो कुरा गलत छ, एउटा पदलाई अर्को पदले काटिरहेको छ, एउटा खण्डलाई अर्को खण्डले यहाँ अर्कै भनिरहेको छ, उता अर्कै भनिरहेको छ भने उनीहरूले धेरैवटा अब्जेक्सनहरू, आपत्तिहरू उनीहरूले निकाल्छन्। र त्यति बेला चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ ए यो त योसँग मिल्दै पो रहेछ त भनेर हामी बुझ्न सक्छौँ। अब यो कोरिलेसनमा चाहिँ अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि जब पनि हामीले केही कुरालाई हेऱ्यौँ, अब्जर्भ गऱ्यौँ र इन्टरप्रेट गऱ्यौँ, अर्थ लगाएपछि यो कोरिलेट गर्नु किन जरुरी छ भन्दा सम्पूर्ण बाइबलमा है बाइबलले भन्न खोजेको शिक्षा, बाइबलले भन्न खोजेको डक्ट्रिन चाहिँ मिल्नुपर्छ। एउटा उत्पत्तिको डक्ट्रिन मिलेर रिभिलेसनसँग मिल्नुपर्छ, प्रकाशित वाक्यसँग। त्यसै कारण यो गर्नु चाहिँ एकदमै जरुरी छ। हामीले धेरैपल्ट एउटा खण्डबाट एउटा शिक्षा निकाल्छौँ, तर त्यो शिक्षा चाहिँ अरू खण्डले समर्थन गर्दैछ कि छैन त्यो शिक्षालाई, त्यो शिक्षा चाहिँ अरू ठाउँमा हामी पाउँछ कि पाउँदैनौँ, या त अरू ठाउँमा अर्कै छुट्टै प्रकारको शिक्षा छ, त्यो कुरा पनि हामीले भेटाउन, त्यो पनि निकाल्न हामीलाई एकदमै जरुरी पर्छ है। हामीले कुनै पनि खण्डबाट निकालेको शिक्षा चाहिँ अरू ठाउँ यदि हामीले कहीँ पाउँदैनौँ अथवा अर्कै प्रकारको पाउँछौँ भने हामीले अलिकति होसियार भएर पर्खेर फेरि त्यसलाई फेरि अध्ययन गर्नुपर्छ, किनभने सम्पूर्ण बाइबलले चाहिँ एउटै शिक्षा भनिरहेको हुन्छ, दुईटा विपरीत शिक्षा कहिले पनि भन्दैन। भनेपछि चौथो कुरा चाहिँ अब यदि हामीले बाइबललाई हेऱ्यौँ, त्यसको त्यहाँबाट त्यहाँ हेरेर के के रहेछ त्यो कुरा बुझ्यौँ, अर्थ लगायौँ, विभिन्न खण्डहरूबाट त्यो एउटै शिक्षा रहेछ, मेल खाँदो रहेछ एक ठाउँको शिक्षा अर्को ठाउँसँग भनेर त्यो सबै गरिसकेपछि चौथो कुरा चाहिँ आउँछ एप्लिकेसन अथवा लागू है। बाइबल चाहिँ हामीले पढेर हाम्रो ज्ञान बढ्नको निम्ति लेखिएको होइन। बाइबल चाहिँ पढेर अर्को भन्दा म ज्ञानी भएर अर्कोलाई सिकाउनु पर्यो भनेर लेखिएको होइन। तर बाइबल चाहिँ है तपाईँ र मेरो है हाम्रो आत्मिक वृद्धिको निम्ति, हाम्रो सुधारको निम्ति, हाम्रोमा भएको कतिवटा कुराहरू जो एकदमै अझै स्याङ्क्टिफाई भएर अझै जानुपर्ने कुराहरू जुन छ त्यो कुराहरू है हट्नका निम्ति लेखिएको हो। त्यो कुरामा हामीले सुधार गर्न सकौँ भनेर लेखिएको। त्यसै कारण हामीले बाइबलको कुनै पनि खण्डको अर्थ बुझिसकेपछि त्यसबाट मेरो निम्ति पाठ चाहिँ के छ आज है, त्यसबाट परमेश्वरको विषयमा म के बुझिरहेको छु, मानिसको विषयमा के बुझिरहेको छु र परमेश्वर र मानिसको बिचको जुन रिलेसन छ त्यसबाट म के बुझिरहेको छु र त्यसबाट मेरो निम्ति चाहिँ के फाइदा छ, या मेरो निम्ति लाभ चाहिँ यसबाट म के उठाउन सक्छु, मेरो जीवनमा चाहिँ यसबाट कसरी म लागू गर्न सक्छु है, मेरो आत्मिक दौडमा यसबाट के पाठ सिक्न सक्छु भन्ने कुरा चाहिँ है फोर्थ एप्लिकेसन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। बाइबल अध्ययन गर्दाखेरि चाहिँ मेरो आफ्नो बाइबल अध्ययनमा चाहिँ म कुनै पनि खण्डलाई लिएर हेर्दाखेरि यो चारवटा कुरा म एकदमै गर्न म होसियार रहन्छु, किनभने है यो चारवटा कुरा गरिनँ मैले कुनै पनि एउटा सिँढीलाई मिस गरेँ भने चाहिँ यो सम्पूर्ण मेसेज जुन छ बाइबलको त्यो मेसेजलाई मैले मिस गर्छु भनेर म विश्वास गर्छु त्यस्तो चाहिँ। यसै कारण हामीले पनि है बाइबल अध्ययन गर्दा याद गरौँ त्यो बाइबलको विशेष गरी है मैले भन्न खोजेको सारांशमा भन्नु पर्यो भने है बाइबलको सन्दर्भलाई बुझ्न भन्ने कुरा इङ्ग्लिसमा हामी कन्टेक्स्ट भन्छौँ। यो कन्टेक्स्टलाई चाहिँ हामीले कहिले पनि मिस नगरौँ। कुनै पनि कुरा के को लागि लेखिएको, किन लेखिएको भन्ने कुरालाई बुझेर चाहिँ त्यसको अर्थ लगाउन जरुरी पर्छ र त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो बुझाइ गलत हुँदैन भनेर म विश्वास गर्छु है। छोटकरीमा बाइबल बिब्लिकल हर्मेन्युटिक्सलाई यसरी हामी बुझ्न सक्छौँ। धन्यवाद। यसमा टाइटस सरले केही थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद हाम्रो ब्रदर जेसीलाई धेरै धेरै। सायद हामी यहाँ हुनेहरू धेरैजनाले बुझ्यो होला यो भन्ने मैले आशा गरेँ, तर अब यो निकै एउटा ठुलो विषय हो, उहाँले अहिले छोटकरीमा मात्रै मैले बताइरहेको छु भन्नुहुँदैछ। म पनि धेरै नै त्यसरी गल्ती गर्ने नै मान्छे हो, अझै पनि म सिक्ने क्रममा छु है। परमेश्वरको वचन जब अगाडिको समयमा मैले हेर्दा र पढ्दा के रहेछ कस्तो रहेछ भनेर मैले कतिचोटि अब गल्ती पनि कोही कोही बेला मैले भनिपठाएको छु। अनि अहिले आएर चाहिँ मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ साँच्चै नै हामीले प्रभुको वचनलाई धेरै अध्ययन गर्नुपर्दो रहेछ है। एउटा जस्तै पढ्नु भनेको कुरा एउटा हो, अध्ययन गर्नु भनेको कुरा अर्कै हो है। पढ्दाखेरि चाहिँ त्यहाँ के रहेछ भन्ने विषय के रहेछ भन्ने हामी बुझ्न सक्छौँ, तर अध्ययन गर्दा चाहिँ हामीले हेऱ्यौँ, अघि हामीले जस्तै पढ्यौँ, अनि त्यो चाहिँ कसको लागि भनेको, किन भनेको, त्यो भन्दाखेरि त्यहाँको वातावरण कस्तो थियो भनेर चाहिँ त्यो कुराहरू हामीले बुझ्नु पर्दो रहेछ है। जस्तै नमुनाको लागि जस्तै अब हामीले अघि पढ्यौँ, प्रभुको वचन चाहिँ कहिले पनि एकमा अर्कोसँग कहिले पनि बाझो हुँदैन भनेर लेखिएको छ, तर बाझो भएको कुराहरू वचनमा लेखिएको छ है, वचनमा हामी पाउँछौँ। अब त्यो बाझो भएको चाहिँ हामीलाई किन लाग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ किन त्यस्तो भनिँदैछ, के कारणले त्यो वचन त्यहाँ भनिँदैछ भनेर चाहिँ त्यसरी अब हामीले त्यो चाहिँ बुझ्न सकेको हुँदैनौँ। अब नमुनाको लागि जब तपाईँ र मैले यूहन्नाको सुसमाचार गयो भने एक ठाउँमा प्रभुले भन्नुहुन्छ, मभन्दा महान मेरो पिता हुनुहुन्छ भनेर भनिएको छ है। अनि फेरि अर्को ठाउँमा गएर चाहिँ फेरि के भनेको छ भनेदेखि म र मेरो पिता एउटै हो, एकै हौँ पनि भनेको छ।
र दुईवटा कुराहरू एउटै सुसमाचारमा हेर्दाखेरि चाहिँ त्यहाँनिर एकदमै बाझो भइरहेको हामी देख्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के बुझ्नु पर्दो रहेछ भने परमेश्वरको एकदम हृदयमा एउटा विश्वास लिनु पर्यो है। किनभने हामी परमेश्वरको छोराछोरी हौँ, हामी परमेश्वरका लोकहरू हौँ। प्रभुको वचन कहिले पनि बाझो हुँदैन। तर यहाँ के भन्न खोजेको, यो किन भनिएको, के कारणले यस्तो भनिँदैछ, यो दुईवटा वचनलाई हामीले कुन प्रकारले त्यसलाई कस्तो आधार मानेर बुझ्नुपर्छ, किन भनिँदैछ भन्ने कुरा चाहिँ हामीले केलाउनु पर्दो रहेछ है। अब जस्तै त्यहाँ प्रभुले भन्नुभयो, म चाहिँ मभन्दा मेरो महान चाहिँ मेरो पिता हुनुहुन्छ जो भनिराख्नु भएको छ। अनि उहाँले चाहिँ त्यसो के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ जब उहाँ एउटा संसारमा जब उहाँ आउनु हुँदाखेरि उहाँले त्यहाँनिर भन्नुहुन्छ, मैले चाहिँ आफ्नो पिताको इच्छालाई पुरा गर्नुपर्छ, कसरी मेरो भोजन नै पिताको कामलाई पुरा गर्नु हो भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले त्यो पिताको कामलाई पुरा गर्ने कुरामा पिताले जुन काम उहाँलाई दिनुभएको थियो सुम्पिदिएको कुरामा उहाँ पिताभन्दा पनि एकदमै सानो अथवा पिताभन्दा पनि भनौँ न अब पिता चाहिँ उहाँको लागि एउटा महान त्यतिखेर हामी ठहरिएको हामी त्यहाँ देख्छौँ है। त्यतिखेर पिता चाहिँ उहाँभन्दा महान हुनुहुन्छ भनेर ठहरिएको हामी देख्छौँ। तर जब उहाँले भन्नुहुन्छ म र पिता एउटै हौँ भन्नुहुन्छ, त्यो चाहिँ उहाँको एउटा अनन्तमा सधैँभरि चाहिँ यहाँ कोही पनि कोही ठुलो कोही सानो छैन है। उहाँ अनन्तमा सधैँभरि चाहिँ कसरी परमेश्वर पिता अनि परमेश्वर पुत्र, परमेश्वर आत्मा जो हामी भन्छौँ, त्यसमा चाहिँ हामी कहिले पनि को ठुलो को सानो भनेर हामी हेर्न सक्दैनौँ। र त्यो कारणले गर्दाखेरि अब वचन चाहिँ त्यतिखेर किन त्यस्तो भनिँदैछ, वचन त कहिले पनि बाझ होइन, यसमा चाहिँ मैले कस्तो एङ्गलबाट हेर्नुपर्ने, यसलाई मैले कुन चाहिँ दृष्टिकोणबाट मैले हेर्नुपर्छ, पढ्नुपर्छ भनेर चाहिँ खोज्दाखेरि चाहिँ तपाईँलाई मलाई धेरै नै फाइदा हुँदो रहेछ भन्न पनि अब मैले त्यो कुराहरू थप्न चाहेँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब आज चाहिँ तपाईँले मेरो निम्ति परमेश्वरको वचन चाहिँ अब पुरा भएको छ। परमेश्वरको वचन जस्तै 66 पुस्तकहरू जुन छ त्यो कुरा लेखिसकेको छ। अनि लेखिसक्दाखेरि भनेको चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि परमेश्वरको वचनलाई नै हेर्नुपर्छ। यस्तो होइन कि मलाई चाहिँ यो वचनको अर्थ चाहिँ परमेश्वरले मेरो हृदयमा यस्तो प्रकाश दिनुभयो भन्ने होइन, तर यो वचनको अर्थ बुझ्नुको लागि चाहिँ फेरि पनि त्यही वचनलाई अब मैले बुझेको कुरालाई चाहिँ अर्को वचनमा के छ कि छैन त, अर्को वचनले के मलाई समर्थन गरिरहेको छ कि छैन त भनेर चाहिँ तपाईँहरू मैले जान्नुपर्छ है। किनभने आज कति मान्छेहरू चाहिँ के हुन्छन् भनेदेखि मलाई चाहिँ परमेश्वरले यो कुरा बताउनु भएको छ अनि उहाँले बताउनु भएको कारणले गर्दा यो तिमीहरूलाई मैले बताउनै पर्छ भन्ने सोच्छ है। तर परमेश्वरले मलाई, परमेश्वर मसँग मेरो हृदयमा आएर यस्तो कुरा बोल्दै हुनुहुन्छ अनि मैले तिमीहरूलाई भन्नु पर्यो भन्छ। तर वास्तवमा अहिले हामी त्यो पुस्तकहरू नलेखिएको समयमा थिएन, छैन। तर अगाडिको समयमा जुन बेला अगमवक्ताहरू थिए, जुन बेला प्रभुको वचन एकदमै पूर्ण रूपले लेखिसकेको थिएन, तिनीहरूले चाहिँ बरु मलाई परमेश्वरले यस्तो भन्नुभयो अनि बरु अब म तिमीहरूलाई यो वचनको अर्थहरू यस्तो लगाउँछु भनेर उनीहरूले भन्न सक्थे। तर आज चाहिँ तपाईँ र मैले जब परमेश्वरको वचनको कुरा आउँछ, जब त्यसलाई बुझ्ने कुरा आउँछ, जब त्यसलाई अर्थ लगाउने कुरा आउँछ, त्यसलाई तपाईँ र मैले एउटा दर्शनमा देखेर, सपनामा देखेर अथवा परमेश्वर एकदम मेरो हृदयमा आएर बोलेको भएर होइन, तर तपाईँ र मैले वचनलाई बुझ्नको लागि, त्यही वचनलाई बुझ्नको लागि वचनले नै इन्टरप्रेट गर्नु पऱ्यो, वचनले नै त्यसको अर्थहरू अलिकति खुलाइदिएको हुनु पऱ्यो। त्यसो गर्दा चाहिँ तपाईँ र मलाई धेरै सजिलो हुन्छ भन्न चाहिँ मैले यसमा थप्न चाहेँ। हुन्छ, हाम्रो जेसु सरलाई धेरै धेरै धन्यवाद। अब आज चाहिँ जुन कुराहरू मान्छेहरूले गर्छ, जस्तै अब तपाईँले यो कुरा पनि यसो बताइदिनुहोस्। जति पनि मान्छेहरूले भन्छ अब मलाई चाहिँ प्रभुले यो कुरा देखाउनु भएको छ, यो वचन भन्नुभएको छ, त्यो वचन भन्नुभएको छ भन्ने कुराहरू गर्छ नि त मान्छेहरूले कतिचोटि होइन। अथवा मलाई प्रभुको वचनबाट यो प्रकाश भयो अनि मैले यो वचनलाई यसरी बुझेको छु किनभने मलाई प्रभुले त्यस्तो प्रकाश दिनुभयो भन्छ। अनि त्यो मान्छेले त्यो कुरालाई उसले मैले यसरी प्रकाश पाए अनुसार मैले तिमीहरूलाई बुझाइरहेको छु भन्छ। तपाईँ के भन्नुहुन्छ यसको विषयमा?
हुन्छ, यसलाई दुई प्रकारले हामीले अब दुई प्रकारले यसलाई हामी बुझौँ। पहिलो कुरा चाहिँ परमेश्वरले जुन वचन दिनुभएको छ त्यो वचनको मिनिङ भनौँ, अर्थ भनौँ, त्यसलाई चाहिँ अब्जेक्टिभ भनिन्छ इङ्ग्लिसमा है। अब्जेक्टिभ ट्रुथ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराको जब अर्थ एउटै मात्र हुन्छ है, त्यो अब्जेक्टिभ कुनै पनि ट्रुथ अथवा मिनिङ चाहिँ नेपालीमा अब्जेक्टिभलाई के भन्ने, त्यसको अब उद्देश्य भनौँ न है, केही कुराको त्यसले भन्नु खोजेको कुरा चाहिँ जस्तै हाम्रो टाइटस सरलाई, मलाई अथवा लच्छु सरलाई, जसलाई पनि हामीले जब बाइबल पढ्छौँ, त्यो बाइबलले भन्न खोजेको अर्थ चाहिँ हामी तिनजनाको निम्ति तिनवटा अर्थ हुँदैन कहिले पनि है। यो कुरा चाहिँ हामीले याद राखौँ। बाइबलले भन्न खोजेको कुरा एउटै हुन्छ, युनिफाइड एउटा अब्जेक्टिभ ट्रुथ बाइबलले भन्न खोजिरहेको हुन्छ। बाइबलको ट्रुथ चाहिँ सब्जेक्टिभ छैन। सब्जेक्टिभ भनेको चाहिँ व्यक्ति व्यक्तिको बिचमा बदलिने है। जस्तै उदाहरणको निम्ति सब्जेक्टिभ चाहिँ कस्तो छ भन्दाखेरि, उदाहरणको निम्ति 9 र 6लाई हेरेको जस्तो नि, जस्तै एउटा एकदमै 9 लेख्यो मैले है, 9 लेखेँ, 9 लेखेँ मैले, मपट्टिबाट मैले हेर्दाखेरि त्यसलाई म 9 देखिरहेको छु भने उता मेरो विपरीतमा उभिने मान्छेले त्यसलाई हेर्दा उसले 9 देख्दैन, 6 देख्छ उसले है। अब त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ सब्जेक्टिभ भयो। सब्जेक्टिभ भनेको चाहिँ मान्छे हेरी हेरी, मान्छे आफ्नो आफ्नो अनुसारको विभिन्न मान्छेले विभिन्न प्रकारले बुझ्छ। हुनु त एउटै कुरा हो, तर त्यो एउटै कुरालाई विभिन्न प्रकारले बुझ्छ भन्ने कुरा। बाइबललाई चाहिँ त्यसरी हामीले बुझ्नु हुँदैन कहिले पनि। बाइबललाई चाहिँ यदि हामीले सब्जेक्टिभ प्रकारले बुझ्यौँ भने त बाइबलको अर्थै हुँदैन है। 1000 जना मान्छे छ भने 1000 जना मान्छेले 1000वटा अर्थ लगाउँछ। यदि 1000वटा अर्थ लगाउँदैछ भने चाहिँ त्यहाँ एउटा कुरा के भनिन्छ भने, कुनै पनि लेखकले जब केही कुरा लेख्छन्, त्यति बेला चाहिँ उसले एउटा उद्देश्यले लेखेको हुन्छ है। त्यसलाई चाहिँ हामी इङ्ग्लिसमा अथोरियल इन्टेन्ट भन्छौँ, अथवा त्यो अथरले, लेखकले के भन्न खोजिरहेको छ, त्यो अथरको इन्टेन्सन के छ, उद्देश्य के छ है, त्यो चाहिँ त्यो कुराको सत्यता हो। त्यसको अब्जेक्टिभ ट्रुथ चाहिँ जहिले पनि त्यो लेखकले के भन्न खोज्दैछ। अब लेखकले एउटा वाक्य लेख्दाखेरि हजारवटा कुरा भन्न खोजिरहेको हुँदैन, उसले एउटा वाक्य लेख्दा एउटै कुरा भन्न खोजिरहेको हुन्छ। जब हामीले बाइबल अध्ययन गर्छौँ प्रिय, हामीले चाहिँ त्यो लेखकले के भन्न खोज्दैछ त्यहाँ चाहिँ है, परमेश्वरले आफ्नो आत्माद्वारा प्रेरणा दिएर है संसारमा उहाँले विभिन्न लेखकहरूलाई यसरी आत्माको प्रेरणामा लेख्नु लगाउनु भएको कुरा हो। र के भन्न खोज्नु भएको छ त्यो चाहिँ 15वटा विभिन्न मान्छेलाई 15वटा कुरा भन्न खोज्नु भएको होइन है। त्यो कुरा चाहिँ मिनिङ चाहिँ, अर्थ चाहिँ जहिले पनि बाइबलको एउटै मात्र हुन्छ। तर एप्लिकेसन है, एप्लिकेसन भनेको चाहिँ त्यसबाट हामीले आफ्नो जीवनमा लागू गर्ने पाठहरू चाहिँ, अब त्यो चाहिँ म मेरो बाइबल अध्ययन गर्दाखेरि मेरो आफ्नो स्पिरिचुअल अपलिफ्टमेन्टको लागि, मेरो आफ्नो है आत्मिक एकदम वृद्धिको निम्ति परमेश्वरले मलाई त्यहाँबाट के पाठ दिनुहुँदैछ, त्यसमा चाहिँ हामी है, हाम्रो टाइटस सरले पढ्दै गर्दाखेरि केही पाठ उहाँले पाउनुहुन्छ, म अध्ययन गर्दाखेरि म अरू केही पाठ पाउँछु। त्यो चाहिँ अर्थ होइन है, त्यो चाहिँ एकदमै हामीले बुझ्नु, त्यसलाई अर्थ र लागू गर्ने कुरालाई छुट्याउन सक्नुपर्छ यहाँ चाहिँ है। बाइबलले भन्न खोजेको एउटै हुन्छ। जस्तै उदाहरणको निम्ति म एकदमै सरल एउटा उदाहरण दिन चाहन्छु। भजन सङ्ग्रह किताब 23 अध्यायलाई हामीले पढ्छौँ। जब भजन सङ्ग्रह किताब 23 अध्यायमा पढ्दाखेरि है, प्रभु येशू ख्रीष्ट जो हाम्रो गोठालो हुनुहुन्छ, जसले अहिले हामीलाई सम्हालिरहनु भएको छ है, त्यहाँ ख्रीष्टको त्यो गोठालोको एउटा त्यो अफिसको अथवा त्यो फङ्सनको कतिवटा कुराहरू पाउँछौँ, अथवा एउटा भेडा र गोठालोको बिचको एउटा सम्बन्ध त्यहाँ पाउँछौँ। र त्यसपछि धेरैवटा कुरा त्यहाँ पाउँछौँ। जस्तै उदाहरणको निम्ति 4 पदमा पुग्दाखेरि एकदमै एकदमै मृत्युको तराईमा जाँदाखेरि म डराउने छैन भनेर हामी पढ्छौँ। त्यहाँ हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई एकदमै सम्हाल्नुहुन्छ है। भजनकारलाई उहाँले सम्हाल्नु भएको थियो, त्यसरी नै हामीलाई सम्हाल्नुहुन्छ। अब कस्तो अवस्थामा सम्हाल्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ चाहिँ त्यो चाहिँ फेरि है हाम्रो जीवनमा लागू गर्दाखेरि चाहिँ, अब उदाहरणको निम्ति मेरो जीवनमा म एकदमै तल एउटा अवस्थामा पुगिरहेको छु है, मेरो जीवनमा केही सर्कमस्टान्सेस आएको छ है, मेरोमा कतिवटा घटनाले गर्दाखेरि है, कतिवटा सिचुएसनले गर्दाखेरि मेरो जीवनमा एकदमै म तल अवस्थामा महसुस गरिरहेको बेला त्यो पढ्दाखेरि ठक्क म त्यति बेला त्यहाँबाट एउटा सान्त्वना पाउँछु, ढाडस पाउँछु। परमेश्वरले एकदमै मृत्युको तराईमा पनि उहाँ मसँग हुनुहुँदो रहेछ, म डराउने छैन भनेर। अर्को व्यक्तिको अवस्था अलिकति अर्कै हुनसक्छ र त्यो पढ्दाखेरि उसले त्यहाँबाट अलिक अर्कै प्रकारले ढाडस पाउँछ, उसको आफ्नो अवस्थामा त्यसबाट उसले केही कुरा ढाडस पाइरहेको हुन्छ है। यो चाहिँ के हो भन्दाखेरि त्यसको डाइरेक्ट मिनिङ चाहिँ एउटै मात्रै छ है। एकदमै मृत्युको तराईमा जाँदाखेरि पनि उहाँले एकदमै बचाउनुहुन्छ, सम्हाल्नुहुन्छ, उहाँले साथ दिनुहुन्छ भन्ने अर्थ बदलिँदैन अर्थ चाहिँ। तर तर त्यसलाई हामीले जीवनमा लागू गर्दाखेरि चाहिँ हामी कस्तो अवस्था परिस्थितिमा गुज्रिरहेका छौँ, परिस्थितिबाट गइरहेका छौँ, त्यसबाट पाठ चाहिँ हामीले विभिन्न प्रकारले पाउन सक्छौँ। जस्तै म है मेरो आफ्नो परिस्थितिमा गइरहेको बेला त्यो परिस्थितिमा त्यसलाई म लागू गर्छु है, मेरो यो अवस्थामा परमेश्वरले मलाई सम्हाल्नु हुने रहेछ भनेर म ढाडस पाउँछु भने अर्को ब्रदरलाई अर्को प्रकारको परिस्थितिमा उहाँ हुनुहुँदाखेरि त्यो पढ्दा उहाँले त्यो प्रकारले त्यो परिस्थितिमा उहाँले ढाडस पाउनुहुन्छ। त्यसलाई चाहिँ हामी एप्लिकेसन भन्छौँ। त्यस कारण बाइबलको विभिन्न प्रकारले हामीले एप्लिकेसन चाहिँ हाम्रो जीवनमा हामी कुन परिस्थितिमा गइरहेको छौँ त्यस अनुसारले ढाडस पाउने, सान्त्वना पाउने, सहानुभूति पाउने चाहिँ त्यो चाहिँ एप्लिकेसन हो, लागू गर्ने, पाठ सिक्ने काम हो। तर अर्थ चाहिँ विभिन्न हुँदैन। जस्तै यो कुरा पढ्दै गर्दा यसको अर्थ चाहिँ परमेश्वरले मलाई यसरी बुझाउनु भयो यो हो भनेर है, मलाई परमेश्वरले बुझाउनु भएको अर्थ हो भनेर हामीले भन्नु चाहिँ एउटा डरलाग्दो कुरा हो त्यो चाहिँ खासमा है। अर्थ चाहिँ बाइबलको एउटै मात्र छ र त्यो अर्थ चाहिँ के हो भन्दाखेरि त्यो लेखकले के भन्न खोज्दै थियो त्यहाँ, त्यो हो बाइबलको अर्थ चाहिँ है। तपाईँ मेरो हाम्रो आफ्नो आफ्नो सोच विचार अनुसार बाइबलको अर्थ बदलिँदैन कहिले पनि है। त्यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ। यो अर्थ बाइबलको लाउनु र हाम्रो आफ्नो जीवनमा है, हाम्रो आफ्नो अवस्था, हाम्रो परिस्थितिमा त्यसबाट पाठ सिक्नुमा दुईटा ठुलो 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 अन्तर छ। यो अन्तरलाई छुट्याउनु पनि अनिवार्य पर्छ। धन्यवाद।
धन्यवाद छ हाम्रो जेसी सरलाई। अरू पनि हामीले यो बाइबलको विषयमा जो चर्चा गरिरहेछौँ है, तपाईँहरूको कुनै केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। हाम्रो तल हुने साथीहरू हाम्रो हुनुहुन्छ, जोहरूलाई प्रश्नहरू सोध्न इच्छा छ भने यहाँ माथि पनि तिनवटा ठाउँ खाली छन्, तपाईँहरू आउन सक्नुहुन्छ माथि, कि त तलैबाट लेखेर पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। नत्र भने हामी त्यत्तिकै त्यस्तै अब यसो चर्चाहरू गर्दै वचनको कुराहरू गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो यहाँनिर साथमा हुनुहुन्छ हाम्रो न्युबन सर, मनोज विके सर, अन्तर सर, तपाईँहरू हुनुहुन्छ माथि आउन सक्नुहुन्छ। रोयल प्रिस्ट सर है, तपाईँहरू माथि आउन खाली छ है जग्गा, आउन सक्नुहुन्छ। कुनै पनि प्रश्नहरू छ भने पनि राख्न सक्नुहुन्छ हाम्रो न्युबन सरले, अन्तर सरले, मनोज विके सरले।
सर जय मसीह। फेरि पनि मैले अस्ति हितोपदेश हो कि कुन पढ्दै जाँदाखेरि त्यहाँ के रहेछ भने मूर्खलाई मूर्ख अनुसारको जवाब दे भनेको छ एक ठाउँमा चाहिँ, फेरि मूर्खलाई मूर्ख अनुसारको जवाब नदे भनेर भनेको छ। त्यो अलिकति बुझ्न सकिनँ सर, यो विषयमा हजुरले बुझाइदिनु होला थोरै।
हुन्छ जेसी सर, तपाईँले यो एन्सर पहिला पनि धेरै दिइराख्नु भएको, त्यो पद पनि मलाई त थाहा पनि भएन कहाँ छ भनिदिनुहोस् न।
26 अध्याय, हितोपदेश 26 अध्यायमा यो
हितोपदेशमै हो क्यारे सर, अलिकति
26 अध्याय, हितोपदेश 26 अध्यायको
मैले थाहा पाइनँ।
यो प्रश्न हाम्रो मिटिङमा धेरैपल्ट आयो पहिला पनि है, धेरै प्रश्न उत्तर अगाडिदेखि पनि यसमा दुई तीनपल्ट हामीले हेरिसकेका छौँ। 4 पदमा यस्तो प्रकारले लेखिएको छ हितोपदेश 26 अध्यायमा, Answer not a fool according to his folly lest you be like him yourself. कुनै पनि एउटा मूर्खलाई उसको मूर्खता अनुसारले जवाब नदेऊ, न त तिमी पनि ऊ जस्तै हुन्छौ। 5 पदमा चाहिँ answer a fool according to his folly lest he be wise in his own eyes, अथवा मूर्खलाई फेरि उसको मूर्खता अनुसार जवाब देऊ, नत्र त ऊ आफ्नो आँखामा एकदमै अथवा आफ्नो दृष्टिमा ऊ एकदमै ज्ञानी उसले ठान्छ आफूलाई भन्ने हामी यहाँ देख्छौँ। यहाँ चाहिँ अब अघि मैले भन्दै थिएँ, हामीले हिब्रू साहित्यमा विभिन्न प्रकारको, जस्तै हाम्रो साहित्यमा पनि है, नेपालीमा पनि इङ्ग्लिसमा पनि विभिन्न प्रकारको वाक्यहरू हुन्छ, जस्तै प्रोज भयो, पोएट्री भयो, त्यस्तो प्रकारले हिब्रूमा चाहिँ एउटा यसलाई फिगर अफ स्पिच भनिन्छ है, एउटा फिगर अफ स्पिच हो यो। यसमा चाहिँ दुईटा विपरीत कुराहरूलाई सँगै राखेर एउटा केही सन्देश बुझाउन खोजिरहेको छ। अब यहाँ चाहिँ के भनिरहेको छ पहिला भन्दाखेरि चाहिँ उत्तर नदेऊ भनेर 4 पदमा भन्छ भने 5 पदमा चाहिँ उत्तर देऊ भनेर। त्यसको अर्थ चाहिँ फेरि त्यसलाई हामीले यदि उसलाई उत्तर देऊ र उत्तर नदेऊ मात्र भनेर छोडिदिएको भए चाहिँ हामी कन्फ्युज हुने थियौँ। तर उत्तर देऊ र उत्तर नदेऊ भन्दाखेरि चाहिँ किन भनेर चाहिँ अथवा कसरी भनेर चाहिँ त्यहाँ चाबी, त्यसलाई बुझ्ने चाबी चाहिँ हामीलाई त्यही नै दिएको छ। जस्तै 4 पदमा चाहिँ एउटा मूर्खलाई चाहिँ उसको मूर्खता अनुसार उत्तर नदेऊ, नत्र त तिमी पनि ऊ जस्तै हुन्छ भन्दा चाहिँ कस्तो प्रकारको उत्तर भन्ने कुरा चाहिँ यहाँ बुझ्न पर्दाखेरि चाहिँ यदि एउटा मूर्खले है मूर्ख कुरा गरिरहेको छ है, एउटा मूर्खले एकदमै मूर्खताले भरिएको कुरा गरिरहेको छ भने हामीले त्यसमा उसलाई एकदमै उसको त्यो मूर्खता अनुसारको त्यो अवस्थामा झरेर है, उसको जुन एउटा स्तर छ मूर्खताको स्तरमा, त्यो मूर्खताको स्तरमा हामी पनि झरेर उत्तर दिन थाल्यो भने चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ हामी पनि ऊ जस्तै भयौँ नि त है। उदाहरणको निम्ति हामी भन्ने गर्छौँ नि है, पगला कुकुरले हामीलाई टोक्दाखेरि हामी कुकुरलाई टोक्दैनौँ भन्छौँ नि हामी, उदाहरण पनि हाम्रो नेपालीमा पनि त्यो भन्ने एउटा तरिका छ। त्यस्तै प्रकार त्यो भन्न खोजेको 4 पदमा चाहिँ है, एउटा मूर्खलाई चाहिँ उसको मूर्खता जस्तै भएर चाहिँ उत्तर नदिनु है। है, तिमीले चाहिँ एउटा मूर्खले यदि मूर्ख प्रकारले व्यवहार बात गर्दैछ भने तिमी आफै पनि मूर्ख भएर नबोल्नु, किनभने तिमी आफै मूर्ख भएर बोल्यो भने तिमी आफै मूर्ख भइहाल्यौ, ऊ जस्तै भयो तिमी पनि। यदि कसैले मूर्खतासँग कुरा गर्दैछ भने उसँग मूर्खताले हामीले कुरा गर्न भएन त्यो कुरा त्यहाँ देख्छौँ 4 पदमा। भने 5 पदमा चाहिँ फेरि के भन्दैछ भने answer a fool according to his folly lest he be wise in his own eyes. अब त्यहाँ चाहिँ फेरि उत्तर दिनु भन्दैछ। अब उत्तर चाहिँ किन दिनु अरे भन्दाखेरि चाहिँ नत्र त ऊ त आफ्नै एकदमै दृष्टिमा चाहिँ ऊ आफै आफूलाई उसले ज्ञानी ठान्छ उसले आफूलाई। अब त्यहाँ चाहिँ कस्तो प्रकारको उत्तर दिनु भन्ने कुरा चाहिँ यदि कसैले मूर्ख कुरा गर्दैछ भने त्यसमा सहमति चाहिँ हामीले हुनु भएन फेरि। त्यसमा उसले गलत कुरा भन्दैछ भने हो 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 भनेर हामीले भन्दै गयो भने चाहिँ उसले आफूलाई के ठान्छ भन्दाखेरि मैले त सही कुरा भनेछु नि। तर यदि उसले मूर्खताको कुरा गर्दैछ भने यो चाहिँ मूर्खता हो भनेर हामीले भन्न पर्यो। त्यति बेला उसले सही कुरा भन्दैछ भने सही हो भनेर पनि हामीले भन्न पर्यो, मूर्ख कुरा गर्दैछ भने यो मूर्खता हो भनेर हामीले भन्नु पर्यो। उसको मूर्खता अनुसार उसलाई जवाब दिनु चाहिँ त्यहाँ जरुरी पर्छ। किन भन्दाखेरि चाहिँ है मूर्ख भएर होइन, तर उसको मूर्खता उसलाई देखाएर है, नत्र त उसले चाहिँ के हुन्छ आफ्नो दृष्टिमा ऊ एकदमै ज्ञानी ठान्छ उसलाई है। त्यसरी हामीले यो 4 पद र 5 पदलाई हामी बुझ्न सक्छौँ है। धन्यवाद।
यानि यसो अलिकति मैले बुझेअनुसार चाहिँ कस्तो रहेछ भने मूर्खलाई 26:4 रहेछ यो, मैले अस्ति पढ्दाखेरि भेटाएको थिएँ। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त आफै पनि त्यस्तै हुनेछ। हो, यसमा प्रश्नको साथसाथै उत्तर पनि जोडिएको छ होइन। अनि त्यसै गरी 5मा के रहेछ भने मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब दे, नत्र त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। यानि समय यानि वातावरण हेरेर उसको सिचुएसन हेरेर चाहिँ हामीले जवाफ दिनुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ क्यारे, होइन सर?
समय हेरेर भन्दाखेरि पनि हाम्रो जवाब चाहिँ कस्तो प्रकारको भन्ने कुरा नि, जस्तै यदि मूर्खले मूर्खताको कुरा गर्दैछ भने हामी पनि त्यस्तै मूर्ख प्रकारले उसलाई जवाब दियौँ भने चाहिँ त्यो चाहिँ गलत भयो। कुन प्रकारले जवाब दिने भन्ने तरिका आउँदैछ यहाँ चाहिँ। जस्तै यदि कसैले मूर्खताको एकदमै कुरा गर्दैछ भने हामी आफै पनि ऊ जस्तै भएर हामीले जवाब दियो भने त हामी ऊ जस्तै भइगयौँ नि त। तर फेरि उसलाई चाहिँ हो भन्दै समर्थन पनि गर्न भएन। त्यहाँ चाहिँ हामीले यो मूर्खता हो भनेर प्रकट चाहिँ गर्न पर्यो 5 पद अनुसार। तर कसरी चाहिँ गर्नु हुँदैन भन्दा आफू पनि मूर्ख भएर गर्नु हुँदैन, तर आफूले चाहिँ ऊ जस्तो नभई तर उसको मूर्खतालाई देखाएर चाहिँ हामीले जवाब दिनुपर्छ, त्यो भन्नु खोजेको।
यानि नम्र भएर होइन सर? नम्र भएर।
हजुर, नम्र भएर, नम्र भएर, तर उसलाई समर्थन नगरी, नम्र भएर उसलाई समर्थन नगरी उसको मूर्खता देखाउनु पर्ने हो।
असल तरिकाले। हजुर।
हजुर।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद हजुरलाई। प्रश्न अर्को त्यति हुँदैन, मेरो मात्रै हुन्छ धेरै जसो। आज प्रश्न उत्तरकै रहेछ हाम्रो। के भन्छ यो मत्ती, मर्कुस, लुका, यूहन्ना कुनमा चाहिँ साँच्चै यो नयाँ करारमै हुनुपर्छ हो कि कुनमा हो? आमाको विरुद्धमा छोरी अनि बुबाको विरुद्धमा छोरा भनेर एउटा वचन मैले पाएको थिएँ सर, होइन? त्यसमा चाहिँ कसरी बुझ्न सकिन्छ, एकचोटि हजुरले बुझाइदिनु होला सर त्यसको लागि पनि।
हुन्छ, धन्यवाद। हजुर, नयाँ नियममा पाइन्छ, लुकाको पुस्तकमा पनि पाउँछौँ त्यो कुरा है। त्यो कुरालाई पढिदिइहाल्नु पर्यो। लुका किताब 12 अध्यायमा हुनुपर्छ, 12 अध्यायमा होला कि। 12 अध्यायको 12 अध्याय एकछिन, मेरोमा पनि खोलिहालेँ ल। लुका 12 अध्यायमा, 12 अध्यायमा हुनुपर्छ। हजुर, 49देखि हामी लुकाको किताब 12 अध्यायको 49 पददेखि हामीले हेर्दाखेरि हामी पाउँछौँ। 49 पद, लुका किताब 12 अध्यायको 49 पददेखि हामीले पाउँछौँ र यो एउटा खण्ड छ, 49 पददेखि हामी 53 पदसम्म देख्छौँ। जस्तै म चाहिँ पृथ्वीमा एउटा एकदमै आगो सल्काउन म आएको, त्यति बेला त्यहाँदेखि 51 पदमा गएर के म एकदमै सबैलाई मेलमिलापमा राख्नु आएको हो र, तर होइन, म त एकदमै त्यहाँ त डिभिजन एउटा अथवा फुट ल्याउन यो गर्न। त्यहाँदेखि 52 पदमा गएर चाहिँ एउटा 5जना यदि एउटा घरमा छ भने 2जना 3जनाको विरोधमा हुनेछ, बाबु छोरासँग, छोरा बाबुको विरोधमा भन्ने कुरा यहाँ गरेको छ। यहाँ हामी के बुझ्छौँ यहाँ विशेष गरी भन्दाखेरि चाहिँ परमेश्वरको प्रभुले यहाँ के सन्दर्भमा बात गर्नुहुँदैछ भन्दाखेरि मत्तीमा पनि यो कुरा हामी देख्छौँ, मत्ती किताब 34 अध्यायमा परमेश्वरको जुन वचन छ, परमेश्वरको जुन सन्देश छ, त्यो सन्देशले चाहिँ के गर्छ भन्दाखेरि एउटा कुरा हामीले बुझौँ, शान्ति ल्याउँछ। तर कस्तो प्रकारको शान्ति ल्याउँछ भन्दाखेरि चाहिँ बाइबलमा भनेअनुसार चाहिँ पिस विथ गड है, परमेश्वरसँगको हाम्रो मिलाप हुन्छ। परमेश्वरको सन्देशले अथवा सुसमाचारले चाहिँ जब त्यसलाई हामी विश्वास गर्छौँ भने त्यसले चाहिँ परमेश्वरसँगको चाहिँ हाम्रो मिलाप हुन्छ, पिस विथ गड हुन्छ। तर परमेश्वरको यो सन्देशले चाहिँ संसारमा चाहिँ के गर्छ भन्दाखेरि यदि परमेश्वरसँग हाम्रो मिलाप भयो भने चाहिँ हाम्रो परमेश्वरसँग मिलाप हुने बित्तिकै संसारमा हाम्रो विरुद्धमा मान्छे उठिहाल्छन्, हाम्रो आफ्नै मान्छेहरू पनि उठ्छन् है त्यति बेला चाहिँ है। त्यो कुरा भन्न खोज्दैछ यहाँ चाहिँ विशेष गरी चाहिँ उहाँले जुन सन्देश ल्याउनु भयो, उहाँले जुन कुरा प्रचार गर्नुभयो, त्यो सुसमाचार भन्ने कुरा चाहिँ यस्तो कुरा हो, त्यसलाई चाहिँ हामीले जब विश्वास गर्छौँ त्यसले चाहिँ के कुरामा मिलाप ल्याउँछ, मेल ल्याउँछ भन्दाखेरि चाहिँ हाम्रो र परमेश्वरको बिचमा चाहिँ मेल ल्याउँछ। तर त्यो हुने बित्तिकै जो जो व्यक्तिहरू परमेश्वरलाई विश्वास गर्दैनन् उनीहरूसँग चाहिँ हाम्रो एकदमै एउटा त्यहाँभित्र हामी जति नै घनिष्ठ हौँ न, तर उनीहरूले हामीलाई धेरैपल्ट घृणा गर्न थाल्छन्, हाम्रो विरुद्धमा जान्छन् है। त्यहाँ चाहिँ रिजल्ट अफ the gospel भनेर बुझ्न सक्छ क्या यो कुरालाई चाहिँ है। एउटै परिवारभित्र पनि है हामी देख्छौँ नि हाम्रै वरिपरि, जब एकजना व्यक्तिले विश्वास गर्छन् उनको आफ्नै परिवारले, एकदमै प्रेम गर्ने परिवारले पनि उसलाई एकदमै त्यो परिवारबाट निकालिदिन्छ धेरैपल्ट है। हाम्रो यतातिर त समाजबाट निकालिदिन्छ धेरैपल्ट, तपाईँहरूको त्यहाँ पनि त्यस्तो हुन्छ होला है। त्यो हुन्छ परमेश्वरको है सुसमाचारले चाहिँ परमेश्वरसँग चाहिँ हाम्रो मिलाप हुन्छ भने संसारमा चाहिँ है हाम्रो विरुद्धमा मान्छेहरू भेला हुन्छन् र आफन्तहरूको बिचमा पनि त्यो एउटा एकदमै एउटा डिभिजन आउने कुरा हुन्छ है। त्यसरी सरल प्रकारले त्यो खण्डलाई त्यसरी हामी बुझ्न सक्छौँ। धन्यवाद।
हजुर सर, एकदमै साँच्चै नै हाम्रै कतिपय घरमा पनि मेरो पनि अब त्यस्तै छ समस्या।
छोरा दुईटा विश्वासी होइनन्। अनि म यसरी अनलाइन सङ्गतिमा जोडिरहेको छु, अबेरसम्म बोल्नुपर्छ। अनि उसलाई कहिलेकाहीँ निन्द्रा डिस्टर्ब हुँदो रहेछ क्यारे। अनि अरू बेला पनि सङ्गतिमा बस्छु, गर्दाखेरि हाम्रो मम्मी पास्टरी बन्न लाग्यो भनेर जिस्काउँछ यताउति। अनि मैले उसलाई सम्झाउँछु, प्रभुको बारेमा पनि सुनाउँछु, तर उनीहरूले सुन्न मान्दैनन्। कहिलेकाहीँ चाहिँ प्रार्थना गर्दाखेरि निकै अगुवाई आउँछ, म रुन्छु पनि। अनि रुने क्रममा उनीहरूले मलाई जिस्काउँछन्, सायद यही भएर होला। अनि म फेरि मलाई कस्तो आउँछ भने मनमा, हृदयमा, यदि परमेश्वरलाई, मेरो परमेश्वरलाई उनीहरूले पनि चिनेका भएदेखि चाहिँ सहमति जनाउँथे प्रार्थनामा, होइन? उनीहरूले नचिनेको कारणले नै यसै गरी जिस्काएका हुन् भनेर सोध्छु। हुन पनि त्यही हो है। हो, घरभित्रै अब कतिपय आफन्त परिवारमा विश्वास नगरेकाहरूले चाहिँ हामीलाई अलिकति हेला गरे झैँ लाग्छ, तर हामीले प्रार्थना गर्नु चाहिँ छोड्नु नहुने रहेछ। हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। यो वचन प्रष्टसँग हजुरले बुझाइदिनु भयो। आमेन। मामा जय मसीह, बोल्नुहोस् हजुर पनि। माइजू बिरामी हुनुहुन्छ।
जय मसीह यहाँहरू सम्पूर्णमा।
जय मसीह हजुर।
हाम्रो
जय भान्जी, जय मसीह। म पछि बोल्छु है।
हुन्छ मामा, हुन्छ।
ल।
हाम्रो जेसी सरलाई मर्कुस 14:21 मा त्यहाँ यहूदा इस्करियोतलाई चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्नुभएको थियो भने ऊ चाहिँ नजन्मेको भए बेस हुन्थ्यो भनेर भनेको हामी पाउँछौँ। तर यहूदा इस्करियोतको जीवनबाट पनि त्यो परमेश्वरको योजना भनेर चाहिँ बुझिन्छ। अनि त्यो वचनलाई प्रष्ट बनाइदिनुहोस् न, किन चाहिँ त्यसो भनिएको हो?
हुन्छ, धन्यवाद। तपाईँले जुन खण्ड भन्नुभयो है, त्यो अवश्यै त्यसलाई हामीले एक प्रकारले सरल प्रकारले हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि त्यहाँ जुन प्रकारले भनेको छ, अघि हामीले कुरा गरेको जस्तै नि एक दुसरासँग नमिल्ने कुरा जस्तो हामी देख्छौँ हेर्दाखेरि है। ऊ त एकदमै ऊ त नजन्मेको भए हुन्थ्यो भन्ने कुरा देख्छौँ। तर फेरि विशेष गरी प्रेरितको पुस्तक 2 अध्यायमा हामीले हेर्दाखेरि र पछाडि पत्रुसले जब प्रचार गर्छन् त्यति बेला उसले के कुरा गर्छ भन्दाखेरि परमेश्वरको पूर्व ज्ञानमा यो सबै कुरा निश्चय भइसकेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अब यसलाई चाहिँ हामीले कसरी बुझ्न भन्दाखेरि त्यो खण्ड जुन छ, मर्कुसमा प्रभुले जुन कुरा भनिरहनु भएको छ 14 अध्यायको 21 पदमा, त्यो खण्डलाई चाहिँ कसरी हामीले बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो रिग्रेट, एउटा रिग्रेट भन्ने कुरा त्यहाँ हामी देख्दैनौँ। त्यो रिग्रेट भन्ने कुरा देख्दैनौँ। उहाँ एउटा प्रभु येशू ख्रीष्ट एउटा भिक्टिम हुनुहुन्न है। यहूदाले जुन कुरा गरिरहेको छ त्यो कुराको उहाँ भिक्टिम हुनुहुन्न। तर त्यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा ल्यामेन्टेसन भन्छ नि, ल्यामेन्टेसन भनेको चाहिँ एउटा विलाप देख्छौँ है। एउटा विलाप चाहिँ त्यहाँ कस्तो प्रकारको देख्छौँ भन्दाखेरि त्यो व्यक्ति यहूदा इस्करियोतीले जुन प्रकारको उसले काम गरे है, त्यो जुन प्रकारको उसले काम गरे, प्रभु येशूसँग ऊ 3.5 वर्ष उनको यो संसारमा हुँदाखेरि हिँडाइ थियो, बसाइ थियो, उठाइ थियो, सबै कुरा उसले सुने, वचन सुने, तर पनि उसको मनमा विश्वास भन्ने कुरा आएन र अन्तमा गएर उसले धोका दिए है, त्यो बिट्रे गरे। र उसको चाहिँ है अर्को ठाउँमा हामीले के हेर्दाखेरि एकदम विनाशको पुत्र भनेर भनिएको छ। योनाको पुस्तकमा हामीले हेर्दाखेरि तिमीहरू सबै शुद्ध भएका छौ सिवाय एकजना भनेर त्यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहूदा इस्करियोतीको चाहिँ जीवनमा चाहिँ उद्धारको काम भएको थिएन रहेछ भन्ने कुरा चाहिँ त्यो सबै कुराबाट हामी थाहा पाउन सक्छौँ। र जुन व्यक्ति उद्धारको, जसकोमा उद्धारको काम भएको छैन त्यो व्यक्तिको अन्त चाहिँ कति डरलाग्दो छ। अब त्यो जुन एकजना पनि एउटा पनि प्राणको है एकदमै उद्धार नपाई जब उसको अन्त हुन्छ, त्यो व्यक्तिको अन्त चाहिँ विनाशमा, अनन्तको विनाशमा छ। र विशेष गरी चाहिँ यहूदाको विषयमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ उसले कस्तो मौका पाएको हो हुनु चाहिँ, त्यस्तो मौका एकदमै साक्षात् परमेश्वर है मानिसको शरीरमा एकदमै उहाँ हुनुहुन्थ्यो, हो, मानव शरीरमा हुनुहुन्थ्यो। र त्यो प्रभु येशू ख्रीष्टसँग ऊ हिँड्दा त्यति नजिकको सङ्गतिमा पनि है उसको हृदयको कठोरता हामी त्यहाँ देख्न सक्छौँ। र त्यहाँ चाहिँ एउटा के देख्छौँ भन्दा एउटा प्राणको नाश हुँदाखेरिको एउटा विलाप हो त्यो खासमा चाहिँ है। त्यो चाहिँ ऊ नभएको भए चाहिँ त्यो योजना पुरा हुन्थेन भन्ने कुरा होइन, तर त्यो यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा ल्यामेन्टेसन हामी यहाँ देख्छौँ। एउटा पनि प्राण नाश हुँदाखेरि चाहिँ है, त्यो एउटा पनि प्राण कति प्रेसियस हो, तर एउटा प्राण उसले यस्तो मौका पाउँदा पाउँदाखेरि पनि उसको हृदयको कठोरतामा ऊ त्यसरी उद्धार नपाई उसको मृत्यु हुन जान्छ र त्यसपछि ऊ अनन्त विनाशमा जान्छ। र त्यहाँ चाहिँ एउटा है, एउटा ल्यामेन्टेसन अथवा एउटा विलापको एउटा वाक्य हो त्यो चाहिँ है। ऊ चाहिँ एकदमै उसको चाहिँ जन्म नभएको भए पनि हुन्थ्यो, उसको जन्म भयो, अब उसको जन्म भएपछि ऊ यस संसारमा आयो, उसकोमा त्यो प्राण थियो, अब उसले विश्वास गरेन, उसको हृदय कठोर पायो, यस्तो मौका हुँदाहुँदै पनि उसले विश्वास गरेन, अब उसको अन्त चाहिँ है अनन्तको विनाशमा छ। र त्यस्तो व्यक्ति चाहिँ अब त्यस्तो हुनुभन्दा चाहिँ उसको चाहिँ बरु जन्म नभएको भए चाहिँ है, उसको एकदमै जन्म नभएको भए हुन्थ्यो भनेर चाहिँ एउटा प्राणको विनाशमाथिको विलापको शब्द हो त्यो वाक्य चाहिँ है। त्यसरी हामीले त्यो वाक्यलाई त्यसरी हेर्नुपर्छ। तर यहूदाले प्रभु येशूलाई धोका दिन्थ्यो, बिट्रे गर्थ्यो भन्ने कुरा त हामीले प्रेरितमा हेर्दाखेरि हामी देख्छौँ। यो कुरा एकदमै परमेश्वरको पूर्व ज्ञानमा यो सबै कुरा भएको हो। यसमा हामी परमेश्वरको पूर्व ज्ञान पनि देख्छौँ, तर त्यहाँ फेरि हामी ह्युमन रेस्पोन्सिबिलिटी अथवा मानिसको रेस्पोन्सिबिलिटी, जिम्मेवारी पनि हामी त्यहाँ देख्छौँ। र त्यहाँ चाहिँ है, उसले यस्तो मौका पाउँदा पाउँदै पनि प्रभु येशू ख्रीष्टसँगै हिँड्दा, उहाँको सबै आश्चर्यकर्म देख्दा, उहाँको सबै कुरा सुन्दाखेरि पनि उसको हृदयको कठोरतामा उद्धार नपाई उसको मृत्यु भयो र अनन्तमा विनाश, अनन्तको विनाशमा गयो। र त्यो विनाशमा उसको एउटा प्राणको नष्ट हुँदाखेरिको एउटा प्रभुको एउटा विलापको शब्द हो त्यो चाहिँ। धन्यवाद।
हाम्रो न्युबन सरको केही प्रश्नहरू छ भने पनि सोध्न सक्नुहुन्छ है। अन्तर सरको पनि अरू केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ। अरू कसैको तल उनीहरूको कसैको प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। धन्यवाद। हुन्छ, अस्ति हामीले एउटा कुरा के कुरा गरेको थियौँ भने त्यो प्रश्न चाहिँ हाम्रो सालमन सरले राख्नु भएको थियो। त्यो प्रश्न चाहिँ के राख्नु भएको थियो भन्दाखेरि सायद कति पदमा होला, दोस्रो राजामा जस्तो लागिरहेछ मलाई। हाम्रो सालमन सर अहिले बोल्न मिलिरहेको छैन। त्यहाँनिर सुलेमानले जुन चाहिँ लेखेका पुस्तकहरू छन् त्यो धेरै छ। पहिलो राजा 4:32 पद भन्नुभयो उहाँले। पहिलो राजा 4 अध्यायको 32 पद मैले पढिरहेको छु नेपालीमा। यस्तो लेखेको छ, अनि उनले 3000 हितोपदेश बोले र उनले रचेका गीतहरू 1005 थिए भनेको छ।
अनि अब सुलेमानको पुस्तकहरू हामीले जान्दाखेरि हितोपदेश, श्रेष्ठ गीत, उपदेशक भन्ने हामी बुझ्छौँ। र त्यो सबैहरूलाई गन्ती गर्दाखेरि चाहिँ त्यति साह्रो त पुग्दैन त, 3000 हितोपदेश पनि भनेको छ, अनि रचेका गीतहरू 1000 भनेका छन्। अनि त्यो यो चाहिँ पदहरू भन्न खोजेको हो कि हरेक पुस्तकहरू भन्न खोजेको हो कि त यो कुरा अरू पुस्तकहरू कतै लुकाइएको हो कि या नलगाइएको हो कि भन्ने त्यो प्रश्नहरू आएको थियो कि। हजुर जेसी सर, तपाईँको कस्तो छ बुझाइ भनिदिनुहोस् त यो विषयमा।
हजुर।
अब धन्यवाद।
हितोपदेशमा हामीले यदि हितोपदेशलाई गन्यो भने सायद 500 कति पुग्न सक्छ। मैले एकखेप गनेको थिएँ, मलाई एक्ज्याक्टली नम्बर याद भएन। 510, 12, 500, 500, 100, 100, 500 कति पुग्छ हितोपदेशमा। त्यतिवटा प्रभोब्सहरू छ, हितको उपदेशहरू छ। र उसले अब 3000वटा जुन उसले हितोपदेश बोले, त्यो कुराहरूमा हितोपदेश रचेकोमा परमेश्वरले त्यतिवटा चाहिँ जोगाउनु भयो भनेर हामी बुझ्न सक्छौँ। अब हितोपदेशमा हामीले सम्पूर्ण 31वटै अध्यायलाई हामीले गर्न सक्दैनौँ। त्यहाँ आगुरको यो पनि छ, लमुएलको यो पनि छ, र सुलेमानले मात्र बोलेको चाहिँ 513वटा हुनुपर्छ। 513वटा हितोपदेश छ र त्यति चाहिँ अब 3000वटाबाट बाँच्यो भनेर हामी बुझ्न सक्छौँ। सम्पूर्ण अब उसको 3000वटै चाहिँ बाँचेन, परमेश्वरले बचाउनु भएन। उहाँको सोभरेन्टीमा है, उहाँको परमेश्वरको सार्वभौमिकतामा उहाँले हामीलाई यतिवटै दिन चाहनुभयो र अरू चाहिँ अब हरायो अथवा लुकाइयो भनेर हामी बुझ्न सक्छौँ।
हजुर हजुर, धन्यवाद। हामीले पनि त्यस्तै नै छलफल चाहिँ हामीले त्यस्तै नै गरेको हो। त्यो कारणले गर्दाखेरि सायद अब अरू पुस्तकहरूलाई चाहिँ परमेश्वरले त्यसरी त्यसलाई राख्नुभयो। अब कतिवटा पुस्तकहरू छन् जुन पुस्तकहरू अब वचनमा त भनेको छ, यासरको पुस्तक भनेको छ है, अथवा अर्को के को पुस्तक भनेको छ, के यो कुराहरू यसको पुस्तकमा लेखेको छैन र भनेको छ, तर त्यो पुस्तक खोज्दा हामी बाइबलमा भेट्दैनौँ। तर परमेश्वरले आफ्नो सार्वभौमिकतामा त्यो पुस्तक चाहिँ अब हामीलाई मानव जातिलाई त्यो कुरा उहाँले दिनुभएको छैन। तर अब त्यो भनौँ न, अब बाइबलको 66 पुस्तकभित्र त्यो कुराहरू लगाइएको छैन होइन, त्यो कुराहरू हामी पाउँदैनौँ। अनि त्यसमा चाहिँ हामी अति नै धन्यवादी पनि बन्नुपर्छ, परमेश्वरलाई नै हामी धन्यवाद दिन सक्छौँ, उहाँलाई जस्तो इच्छा लाग्यो उहाँलाई त्यस्तै गर्नुभयो भन्ने कुरामा। अनि दोस्रो कुरा चाहिँ अब हामीले अर्को चर्चा गरेको चाहिँ के पनि थियौँ भनेदेखि अब हामीसँग अहिले 66 पुस्तकदेखि बाहिरका पुस्तकहरू पनि छन्, कति पाइन्छ होला, यासरको पुस्तक पाउँछ, हनकको पुस्तक पाउँछ है, अरू थुप्रै पुस्तकहरू पाउँछ। अनि मैले चाहिँ के भनिरहेको भन्दाखेरि चाहिँ अब त्यो पुस्तकहरूलाई तपाईँ र मैले पढ्नको लागि कुनै पनि समस्या छैन, हामी पढ्न सक्छौँ, त्यसबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। ऐतिहासिकको क्षेत्रमा भन्नुपर्दाखेरि कस्तो रहेछ माहौल प्रभु येशू ख्रीष्ट आउनु भन्दाखेरिको कस्तो रहेछ, त्यो ठाउँहरू कस्तो रहेछ, के भइरहेको रहेछ, अरू थुप्रै हामीले एउटा ऐतिहासिक त्यसको पृष्ठभूमिहरू कुराहरू बुझ्न सकिन्छ। तर त्यो पुस्तकलाई हामीले उद्धृत गरेर त्यो पुस्तकलाई ल्याएर चाहिँ हामीले त्यसलाई चाहिँ अब शिक्षा बनाउन मिल्दैन। यो पुस्तकमा यस्तो लेखेको छ र हामीले यस्तो गर्नुपर्छ। जस्तो अब हामीलाई 66 पुस्तकमा हामीलाई जतिवटा अख्तियारसहित हामी त्यसलाई हामी एउटा शिक्षाका रूपमा हामी लिन्छौँ, वचनमा लेखेको कुरालाई पालन गर्नैपर्छ भन्ने हामी जोडदार गर्छौँ। तर अरू जति पनि बाहिरका पुस्तकहरू छन् है, त्यसलाई चाहिँ हामीले सायद त्यसलाई चाहिँ अब हामीले शिक्षामा चाहिँ गन्ती गर्नु हुँदैन, तर पढ्नको लागि हामी पढ्न सक्छौँ भन्ने नै हाम्रो त्यस्तै छलफलहरू भएको थियो है। त्यो कुरा पनि मैले तपाईँलाई यहाँनिर कुरा राख्न चाहेँ। हुन्छ, तपाईँले थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ। अर्को फेरि यहाँ एउटा बेनियल याहु भन्नेले प्रश्न चाहिँ गर्नुभएको छ है। यहाँ प्रश्न तपाईँको त्यहाँनिर तपाईँले यो विषयमा केही थप्न चाहनुहुन्छ जेसी सर? अहिले मैले भनेको कुराहरूमा कि प्रश्नमा जानु?
होइन, यसमा त जस्तै तपाईँले जे भन्नुभयो त्यसमा म पुरै समर्थन गर्दै त्यही भन्न चाहन्छु। हामीले अब त्यति बेलाको सामाजिक र ऐतिहासिक वातावरण यस्तो प्रकारको थियो, त्यति बेला यस्तो प्रकारको किताब लेखिन्थ्यो भन्ने रूपले हामीले राख्न सक्छौँ, बुझ्न सक्छौँ। तर परमेश्वरको प्रेरणामा लेखिएको परमेश्वरको वचन हो भनेर त्यसलाई हामीले मान्न मिल्दैन है। त्यसरी परमेश्वरको प्रेरणाबाट लेखिएको भन्ने पुस्तक हो भनेर हामीले त्यसलाई मान्न मिल्दैन। त्यो प्रकारले हामीले बुझ्दाखेरि हुन्छ। धन्यवाद।
हुन्छ, तपाईँको ठाउँमा त्यहाँ प्रश्नहरू टाइप गरेको आएको छ कि छैन जेसी सर?
छैन, मेरोमा एउटा स्क्रिन खोलिएको छ कि, त्यही कारण म केही प्रश्नहरू म देखेको छुइनँ।
ए हुन्छ, म तपाईँको लागि एउटा प्रश्न यहाँ पढ्छु। हाम्रो यहाँ बेनियल याहु भन्नेले प्रश्न गर्दै हुनुहुन्छ, why Moses made a serpent instead of making lamb for people to see it and be saved? How the serpent correlate with positivity and godliness भनेर प्रश्न गर्नुभएको रहेछ। यहाँ चाहिँ प्रश्न चाहिँ के छ भन्दाखेरि म नेपालीमा पनि भनिरहेको छु, मोसाले चाहिँ किन चाहिँ त्यसरी सर्प चाहिँ बनाएर उसले एउटा भनौँ खुट्टीमा लगाइदिएको त, मानिसहरूले त्यो सर्पलाई हेर्नु र बाँच्नु भनेर जुन गन्तीको किताबमा छ। अनि त्यो सर्पको सट्टामा चाहिँ बरु एउटा भनौँ भेडाको बच्चा अथवा एउटा पाठो त्यहाँ चाहिँ लगाएको भए पनि त हुन्थ्यो। सर्प भन्ने बित्तिकै, साँप भन्ने बित्तिकै त त्यसले त कसरी एउटा सकारात्मक कुरा बोक्छ र? त्यो त सधैँ नै एउटा सकारात्मक कुरा र त्यसको एउटा भक्तिको कुरा चाहिँ त्यसले कसरी बोक्छ त भन्ने एउटा प्रश्न आएको छ है यहाँ। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद। हुन्छ, यसको उत्तर हामीले सम्पूर्ण बाइबलको डक्ट्रिनलाई हेर्दाखेरि हामी सरल प्रकारले बुझ्न सक्छौँ। सर्पले त्यहाँ उनीहरू मानिसहरू केले मरिरहेका थिए भन्दाखेरि साँपले ठुङ्गेर उनीहरू मरिरहेका थिए, सर्पले मरिरहेका थिए। त्यसकारण त्यो सर्पलाई त्यहाँ एउटा पित्तलको सर्प बनाएर त्यहाँ झुन्ड्याइयो। यसले के देखाउँछ? नयाँ नियममा हामीले हेर्दाखेरि हामी यूहन्ना किताब 3 अध्यायमा यो कुरालाई स्पष्टसँगले बुझ्छौँ। प्रभु येशू ख्रीष्टले एउटा त्यसलाई टाइपको रूपमा एउटा उदाहरण दिनुहुन्छ, एउटा छायाको रूपमा। अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि, नयाँ नियमसँग कसरी दाँजो गरेर बुझ्ने भन्दाखेरि चाहिँ मानिसहरूको मृत्यु अथवा मानिसहरूको मृत्यु चाहिँ पाप है, पापले चाहिँ मानिसहरूको मृत्यु भइरहेको बेला परमेश्वरले त्यो पापको चाहिँ एकदमै त्यहाँ चाहिँ उहाँले जज चाहिँ केलाई गर्नुभयो भन्दाखेरि चाहिँ पापलाई गर्नुभयो। त्यसै कारण जब ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो त्यति बेला दोस्रो कोरिन्थी 5 अध्यायको 21 भन्छ, जसले पाप जान्नुभएको थिएन उहाँलाई परमेश्वरले के तुल्याउनु भयो भन्दाखेरि पाप तुल्याउनु भयो। यसै कारण हाम्रो पापहरू चाहिँ न्याय भयो। एउटा कुरा हामीले याद राख्नुपर्छ, परमेश्वरले हरेक पापको न्याय गर्नुहुन्छ। परमेश्वरले हरेक पापको न्याय गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब परमेश्वरले त्यो पापको न्याय चाहिँ कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ भन्दाखेरि यदि हामीले उद्धार पाएका छैनौँ, यदि हामीले विश्वास गरेका छैनौँ भने चाहिँ हाम्रो पापको न्याय चाहिँ ठुलो सेतो सिंहासनको अगाडि हुन्छ र त्यसपछि हामी आगोको झिलमा फ्याँकिन्छौँ। तर हामीले उहाँलाई प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेका हौँ भने चाहिँ हाम्रो पापको न्याय चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्ट हाम्रो सट्टा हाम्रो निम्ति क्रुसमा चढ्नुभयो, हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, त्यति बेला चाहिँ परमेश्वरले उहाँलाई पाप ठान्नुभयो अथवा पाप एकदमै तुल्याउनु भयो भन्ने कुरा छ त्यहाँ। र त्यहाँ चाहिँ हाम्रो पापको न्याय भयो है। ख्रीष्ट जब क्रुसमा चढ्नुभयो त्यति बेला चाहिँ है हाम्रो सिन्स चाहिँ it was judged in Christ. त्यसै कारण है हाम्रो अब त्यो सिनको जजमेन्ट छैन र त्यहाँ चाहिँ क्रुसमा चाहिँ के भइरहेको थियो भन्दा हाम्रो पापको न्याय भइरहेको थियो। त्यसै कारण त्यही प्रकारले चाहिँ मानिसहरूलाई चाहिँ साँपले ठुङ्गेर मारिरहेको बेला त्यो साँप एकदमै त्यहाँ त्यो साँप चाहिँ त्यहाँ एउटा पोलमा झुन्ड्याइएको थियो, उठाइएको थियो भने त्यसरी नै मानिसहरूको मृत्यु अथवा मानिसहरूको अनन्तको मृत्युको कारण चाहिँ के हो भन्दाखेरि पाप हो र पापको चाहिँ न्याय हुनुपर्ने थियो। र त्यसको चाहिँ कसरी भयो भन्दाखेरि प्रभु येशू ख्रीष्ट जसले पाप जान्नु नै भएको थिएन, परमेश्वरले उहाँलाई पाप तुल्याउनु भयो र न्याय गर्नुभयो क्रुसमा। त्यसै कारण त्यो पित्तलको साँपले चाहिँ त्यो कुरा देखाउँछ है, सिनको जजमेन्ट भइरहेको भन्ने कुरालाई देखाउनका निम्ति चाहिँ मोसाले पनि के बनाउनु पर्यो भन्दा जसले मान्छेलाई मारिरहेको छ त्यो कुरा नै बनाएर उसले त्यहाँ झुन्ड्याउनु परेको थियो है। त्यो नयाँ नियममा चाहिँ त्यसको एन्टिटाइप मिल्नका निम्ति, त्यो छायाको पुरा हुवा मिल्नका निम्ति चाहिँ एकदमै त्यहाँ मोसाले पनि के कुरा लगाउनु पर्यो भन्दाखेरि जसले मान्छेलाई मारिरहेको थियो त्यो कुरालाई नै बनाएर त्यहाँ लगाउनु परेको थियो है। त्यसरी हामी बुझ्न सक्छौँ। धन्यवाद।
हुन्छ, हाम्रो सरले बुझ्नुभयो होला, हाम्रो डेनियल याहु भन्ने सरले। अनि त्यो चाहिँ अब जस्तै अब सर्प भनेको चाहिँ साह्रै नराम्रो कुरो है, घृणा गरिएको, नराम्रो ठानिएको, मन नपराएको भन्ने कुरा बुझिन्छ। त्यसको एउटा नकारात्मक जुन पक्ष छ हामी त्यसलाई एकदमै स्वीकार गर्छौँ। तर त्यस्तै नकारात्मक पक्षहरू जति थियो, घृणित गरिएको, नराम्रो मानिएको है, अनि तुच्छ ठानिएको, घिनाइसकेको, मन नपराएको चाहिँ प्रभु येशू ख्रीष्ट पनि मानिसहरूको अगाडि हुनुभयो होइन। अनि त्यो कारणले गर्दा यशायाह 53ले पनि भन्छ, उहाँमा चाहिँ हामीले कुनै पनि उहाँको रूप पनि थिएन अरे, उहाँको न त हामीले शोभा नै देख्यौँ रे भन्छ। अनि उहाँ चाहिँ त्यस्तो अवस्थामा भएर मानिसको पापको निम्ति उहाँ मानिसहरूको पाप बनेर उहाँ जानुभयो। अनि त्यही भएर दोस्रो कोरिन्थी अघि हामीले उद्धृत गऱ्यौँ 5:21 भन्छ, परमेश्वरले चाहिँ उहाँलाई पापै नजान्नेलाई पाप तुल्याउनु भयो भनेर लेखिएको छ। अनि त्यतिखेर चाहिँ कस्तो भयो भन्दा चाहिँ उहाँ साँच्चै नै एउटा सर्प जस्तो, जति पनि तपाईँले सर्पलाई जति पनि नराम्रो गाली गर्नुहोस् है, त्यो सबै कुराको गाली चाहिँ प्रभु येशू ख्रीष्टले लिनुभयो। अनि उहाँ चाहिँ तपाईँ र मेरो पापको निम्ति उहाँ क्रुसमा जानुभयो भनेर चाहिँ हामी बुझ्न सक्यौँ। हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो सिके सरले तपाईँले क्वेसन गर्नुहुँदैछ, तपाईँले बोल्न मिल्छ भने बोल्न पनि सक्नुहुन्छ है सर।
सिके सरले त दानियलको 70 हप्ताको प्रश्न राख्नु भएछ। दानियलको 70 हप्ताको प्रश्नलाई त बुझाउँदाखेरि त निकै लामो समय लाग्छ, म छोटकरीमा भन्ने कोसिस गर्छु ल। अब हाम्रो हातमा समय लामो छैन। अब दानियलको 70 हप्तालाई अध्ययन गर्दाखेरि त 1 घन्टा जस्तो लाग्छ, त्यो पनि छोटकरीमा गऱ्यो भने। तर उदाहरण सरल प्रकारले भन्नुपर्दाखेरि म 5 मिनटमा भन्ने प्रयास गर्छु है, समय निकै भएको छ। 70 हप्ता भन्ने जुन कुरा छ, 70 हप्ता भन्ने कुरा हिब्रूमा छैन, तर 70वटा सात भन्ने कुरा छ है। 70 हप्ता चाहिँ अनुवादमा हप्ता आएको छ, विक्स भन्ने कुरा, तर ओरिजिनल्ली चाहिँ 70 सेभेन्स अथवा 70वटा सातहरू भन्ने कुरा। र अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो सातहरू चाहिँ हप्ता नभएर चाहिँ वर्षहरू भन्ने कुरा हामी बुझ्न सक्छौँ है। 7 वर्षको सेभेन, 7 दिनको हप्ता होइन, तर 7 वर्षको हप्ता भनौँ न है। र अब 70 गुणा 7 गर्दाखेरि 490 हामी भेट्न सक्छौँ। त्यसमा अब एउटा सानो अन्तर चाहिँ, त्यसमा एउटा फरक चाहिँ हामी के देख्छौँ भन्दाखेरि हाम्रो 490 चाहिँ हामीले कसरी पुऱ्याउँछौँ भन्दाखेरि हाम्रो चाहिँ एक सालमा 365 दिन हुन्छ हो, हाम्रो चाहिँ 365 दिन हुन्छ। अन्त लिप इयरमा 366 दिन हुन्छ। अब यो हिब्रूहरूको वर्ष गिन्ने तरिकामा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। उनीहरूको चाहिँ 365 दिन नभएर चाहिँ 360 दिनको नर्मल्ली हामी देख्न सक्छौँ, 360 दिनको वर्ष हुन्छ उनीहरूको। त्यो प्रकारले हेर्दाखेरि चाहिँ 490 वर्ष नभएर चाहिँ झन्डै 496 वर्ष भएको हामी मिल्छ। त्यसलाई हिसाब गर्दाखेरि चाहिँ तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। 490 वर्ष नभएर चाहिँ त्यो 496 वर्ष सायद पुग्न सक्छ। मेरोमा अहिले यहाँ अब क्यालकुलेटर छैन। अब यसलाई एक दिन म समय लिएर तपाईँलाई बुझाउने प्रयास गर्छु। अहिले छोटकरीमा भन्दाखेरि चाहिँ यसको वर्षको गिन्ती चाहिँ हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि नेहेमियाको पुस्तक 2 अध्यायबाट हामीले यसको वर्ष गिन्ती सुरु गर्नुपर्छ। 445 बिसीदेखि लिएर त्यो वर्षको गिन्ती सुरु हुन्छ। 445 बिसीदेखि लिएर 69 विक्स, 70 हप्तामा 69 हप्ता चाहिँ कहाँ पुगेर टुङ्गिन्छ भन्दाखेरि चाहिँ 3233 एडीमा पुगेर टुङ्गिन्छ। अब 445बाट हामीले सुरु गरेर चाहिँ 3233 एडीमा गएर टुङ्गिन्छ है। मेरो क्यालकुलेसनमा 33 एडी पुऱ्याएको छु मैले। 445 बिसीदेखि ख्रिस्ट भन्दा अघि 445 बिसीदेखि लिएर 3233 एडीमा पुग्छ त्यो 69 विक्स अथवा 69 हप्ता चाहिँ। र त्यसपछि अब एक हप्ता जुन रहेको छ त्यो एक हप्ताको समय चाहिँ पुरा भएको छैन। 70 हप्तामा चाहिँ यरूशलेमको निम्ति तेरो सहरको निम्ति तोकिएको भनेर जुन 9 अध्यायको 24, 25, 26, 27मा हामी देख्छौँ, त्यसमा 69 हप्ता चाहिँ सिद्धिसक्यो। कहिलेसम्म भन्दाखेरि मसिया जबसम्म काटिनु भयो अथवा मारिनु भयो त्यहाँसम्म चाहिँ 69 हप्ता सिद्धियो। त्यो चाहिँ हामीले हेऱ्यौँ भने एडी 33मा गएर पुग्छ है, ख्रिस्टको मृत्युको सालमा।
त्यसपछि 7 इयर्सको एउटा टाइम, 7 वर्षको एउटा समय रहेको छ, अन्तिम हप्ता रहेको छ। त्यो अन्तिम हप्ता चाहिँ फेरि मण्डली जब उठाइन्छ, त्यसपछि मण्डली उठाएपछि एउटा समयको अन्तराल छ। त्यो अन्तरालको बादमा ख्रिस्ट आउनुहुन्छ। त्यो मण्डली उठाएर फेरि महिमामा ख्रिस्ट आउनेको बिचको अन्तराल चाहिँ ठिक्कै यो अन्तिम हप्ता अथवा 7 वर्षको भनेर हामी बुझ्न सक्छौँ। किनभने त्यहाँ हामी के देख्छौँ भन्दाखेरि त्यहाँ एकजना आउनेवाला सम्राटले एउटा उसले के गर्नेछ भन्दा एउटा बाचा बान्नेछ, त्यो बाचालाई उसले हप्ताको बिचमा तोड्नेछ भन्ने कुरा देख्छौँ हामी है। हप्ताको बिचमा तोड्दाखेरि 3.5 वर्ष हुन्छ। त्यो 3.5 वर्षको कुरा चाहिँ फेरि हामी कहाँ पाउँछौँ भन्दा दानियलमा मात्र नपाएर प्रकाशित वाक्य 11 अध्यायमा पनि, 11 अध्यायमा पनि यो कुरा पाउँछौँ। त्यसपछि 13 अध्याय 14 अध्यायमा पनि यो कुरा पाउँछौँ। त्यसै कारण त्यो अन्तिम हप्ता चाहिँ भविष्यको निम्ति राखिएको छ र 69 हप्ता चाहिँ अहिलेसम्म पुरा भइसकेको छ, ख्रिस्टको मृत्यु 33 एडीसम्म भनेर हामी बुझ्न सक्छौँ। अब यसलाई वृत्तान्त प्रकारले चाहिँ एउटा लेखेर मैले अब क्यालकुलेट गरेर देखाउनु पर्छ। मैले यो क्यालकुलेसन गरेको छु, तर अब यसको निम्ति चाहिँ अलिकति समय लाग्छ, यसरी अब छोटकरीमा बुझाउन सकिँदैन। अब भन्नु पर्दाखेरि चाहिँ 445 बिसीबाट सुरु गर्नुहोस् गन्न र 33 एडीसम्म पुर्याउन 69 विक्सको लागि र एउटा विक चाहिँ भविष्यको निम्ति रहेको छ। छोटकरीमा चाहिँ त्यसरी बुझ्न पर्यो। धन्यवाद।
सर यो धन्यवाद छ। बोल्नु त अलिकति मिलिरहेछ नि यहाँ। यो मोहरको विषयमा चाहिँ यो तोक जस्तै सम्झिनु पर्यो होइन सर?
के को मोहर कुरा गर्नुभएको सर?
9को त्यहाँ 9:24 छ नि, दानियल 9:24 सानो भान्जी पढिदिनु त 9:24।
हेर्दैछु हेर्दैछु, खोज्नुपर्छ।
सानो भान्जी दानियल 9:24।
दानियल भनेको छ, कहाँनिर हो पाउनु है? यहाँ दानियल म खोज्दैछु। दानियल 1185 हो कि 1200, 1185मा रहेछ। 1185मा। दानियल 9:24, 9:24मा यसरी लेखेको छ, तिम्रा जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। आमेन। 70 9 भने हो कि के भने हो यो?
आमेन। सात हो होला। त्योलाई चाहिँ तोक जस्तो सम्झिनु पर्यो होइन सर मोहरलाई चाहिँ?
उहाँले सिलको कुरा गर्दै हुनुहुन्छ, त्यो सिललाई चाहिँ हामीले शोक जस्तो सम्झिनु पर्यो भन्दै हुनुहुन्छ।
हजुर हजुर।
हजुर जेसी सर बुझ्नुभयो?
बोल्नु भएन उहाँ।
ए, म त त्यतिकै बोलिरहेको पो रहेछु। हजुर, इजरायललाई यहाँ चाहिँ अब भविष्यवाणीको अन्त भन्ने कुरा भएको खासमा यो चाहिँ भविष्यवाणीको अन्त, भविष्यवाणीको सीमा चाहिँ इजरायलको निम्ति चाहिँ धेरैवटा भविष्यवाणी भएको थियो। इजरायलको निम्ति दानियलभन्दा अगाडि चाहिँ धेरैवटा भविष्यवाणी इजरायललाई परमेश्वरले बहुत कुरा एकदमै पुरानो नियमको भविष्यवक्ताहरूद्वारा भविष्यवाणी भएको थियो र त्यो सबै कम्प्लिट चाहिँ कहिले हुन्छ भन्दाखेरि जब यो 70 हप्ता कम्प्लिट भइसक्छ तब चाहिँ जतिवटा पनि भविष्यवाणी इजरायलको निम्ति छ त्यो सबै कम्प्लिट भइसक्छ है, एकदमै फिनिस्ड। सिलले चाहिँ बाइबलमा थुप्रो कुरा, अस्ति हामीले सायद कहिले केही कुरा हेरिरहेका थियौँ, त्यति बेला मैले के भन्दै थिएँ भन्दा मोहरले चाहिँ बाइबलमा तीनवटा जस्तो कुरालाई देखाउँछ। एउटा कुराले चाहिँ के देखाउँछ भन्दा केही कुरा कम्प्लिट हुँदाखेरि त्यो कम्प्लिट भएको कुरालाई देखाउँछ।
त्यसमा त त्यसै कारण यहाँ चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि चाहिँ सबै कुराको इजरायल सम्बन्धमा चाहिँ परमेश्वरले जुन जुन कुरा भविष्यवाणी दिनुभएको थियो, त्यो सबै कुरा चाहिँ कम्प्लिट चाहिँ कहिले भइसक्छ भन्दा 70 विक्स कम्प्लिट हुँदा चाहिँ, किनभने 70 हप्ता कम्प्लिट हुँदा चाहिँ के हुन्छ भन्दा ख्रीष्टको राज्य सुरु हुन्छ त्यहाँ चाहिँ। 70 हप्ताको अन्तमा चाहिँ ख्रीष्टको राज्य सुरु हुन्छ, 1000 वर्षको राज्य सुरु हुन्छ। र त्यो 1000 वर्षको राज्यमा चाहिँ जतिवटा अहिलेसम्म भएको इन्कम्प्लिट प्रोफेसिजहरू छ, त्यो सबै कुरा कम्प्लिट चाहिँ त्यति बेला हुन्छ। त्यसै कारण त्यसलाई चाहिँ त्यस्तो प्रकारले हामीले बुझ्न पर्यो। त्यो सिल अप भन्ने कुरा चाहिँ यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै एउटा केही कुरा कम्प्लिट भएर चाहिँ अब त्यसलाई बन्द भयो, अब सकियो त्यो कुरा भन्ने कुरा नि, सिद्धिएको कुरालाई हामी देख्न सक्छौँ त्यहाँ चाहिँ।
धन्यवाद सर, धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। हुन्छ सर। हजुरहरूले प्रश्न राख्न सक्नुहुन्छ, मेरो चाहिँ यति।
सर, यो प्रभु येशू ख्रीष्टले अन्जिरको बोटलाई सराप दिएको छ होइन सर? त्यो चाहिँ कसरी बुझ्न सकिन्छ? हामी विश्वासी भएर अरूलाई सुसमाचार नसुनाएर अथवा कसैलाई विश्वासमा नल्याएर भन्या हो कि सर, के भन्या? यसको अर्थ थोरै बुझाइदिनु न।
यो प्रश्न अस्ति पनि आएको जस्तो लाग्छ मलाई, 2-3 हप्ता अगाडि। हजुर, यो
परेन होला यो प्रश्न।
हजुर, यो प्रश्न 3-4 हप्ता अगाडि आएको जस्तो लाग्यो। यहाँ मलाई कसैले प्रश्न गर्नुभयो जस्तो लाग्यो कि त्यति बेला मैले बुझाएको थिएँ नि, यो के अरे इजरायललाई चाहिँ एउटा फिग ट्री अथवा एउटा है अन्जिरको रुखसँग तुलना गरिएको छ बाइबलमा। योएलको पुस्तकमा पनि देख्छौँ, होशेको पुस्तकमा पनि देख्छौँ त्यो कुरालाई। र इजरायलले चाहिँ जब प्रभु येशू आउनुभयो त्यति बेला चाहिँ जुन प्रकारले उनीहरूले स्वीकार गर्नुपर्ने थियो, एक्सेप्ट गर्नुपर्ने थियो, त्यो कुरा गरेन उनीहरूले चाहिँ है। उनीहरूले त्यो कुरा नगर्दा चाहिँ त्यो चाहिँ एउटा फल नफलाउने बोट जस्तो भयो। र त्यो फल नफलाउने बोटलाई चाहिँ है प्रभु येशू ख्रीष्टले त्यति बेला त्यहाँ जब श्राप दिनुभयो, त्यो बोट सुक्यो एकदमै। र त्यो चाहिँ हामी इतिहासमा पनि देख्छौँ है, इजरायलले चाहिँ परमेश्वरलाई उनीहरूले विश्वास जब गरेनन्, प्रभु येशू ख्रीष्टलाई उनीहरूले स्वीकार गरेनन् मसिहाको रूपमा, त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूको देशमाथि नै त्यो श्राप चाहिँ लागेको है हामी देख्न सक्छौँ है त्यति बेला। र उनीहरू त्यो बोट नै सुक्यो एकदमै। अन्त त्यो चाहिँ परमेश्वरले एउटा न्याय गर्नुभयो इजरायल देशमाथि। त्यो न्याय चाहिँ 70 एडीमा पुरा भयो। त्यो 70 एडीको बादमा जब जेनरल टाइटसले आएर यरूशलेमलाई नष्ट गरे त्यति बेला 3 वर्षको एउटा युद्ध थियो, 66 एडीदेखि लिएर 70 एडीसम्म। त्यसपछि इजरायल चाहिँ अस्तित्वदेखि हरायो। इजरायल अस्तित्वदेखि झन्डै 2000 वर्ष जस्तो हरायो। त्यति बेला उनीहरू सम्पूर्ण यहुदीहरू सारा संसारभरि छरपष्ट भए। इजरायल देश भन्ने देश नै थिएन त्यति बेला। र त्यसपछि फेरि है परमेश्वरको पुरानो नियममा हामीले अध्ययन गर्दै गर्दाखेरि परमेश्वरले भविष्यवाणी गरेर इजरायललाई फेरि रेस्टोर गर्ने हामी पुरानो नियमभरि भविष्यवाणी पाउँछौँ। र त्यो भविष्यवाणी अनुसार इजरायल एक दिन फेरि रेस्टोर हुन्छ। र अब त्यो रेस्टोरेसनको काम अहिले भइरहेको हामी हाम्रो आँखाको अगाडि देख्न पनि सक्छौँ। इजरायल देश 2000 वर्ष बादमा एउटा है 1948मा 16 अगस्त 1948मा एउटा देश बन्यो, फेरि अहिलेसम्म छ है। यो देश अब हराएर जाँदैन भनेर हामी विश्वास गर्छौँ। त्यो कुरा भन्न खोजेको त्यहाँ चाहिँ है, इजरायलले प्रभु येशू ख्रीष्टलाई उनीहरूले चिन्नुपर्ने, जान्नुपर्ने, स्वीकार गर्नुपर्ने हो। त्यो नगर्दाखेरि उनीहरूमाथि एउटा श्राप पर्यो। त्यो श्राप परेकोले गर्दा उनीहरू एकदमै एउटा उनीहरूको एक्जिस्टेन्सबाटै, अस्तित्वबाट हराएको जस्तो भयो त्यो देश त है। मानचित्रमा 2000 वर्षको निम्ति संसारको मानचित्रमा इजरायल देश भन्ने देशै थिएन। तर फेरि अब भविष्यवाणी त छ, फर्काएर ल्याउँछु भन्ने, र त्यो देशको रेस्टोरेसन, पुनर्स्थापना फेरि सुरु भएको छ र यो भइ नै रहनेछ। र एक दिन है यो कम्प्लिट चाहिँ कहिले हुन्छ भन्दाखेरि उहाँ जब एकदमै दोस्रो आगमन उहाँ महिमामा फर्किनुहुन्छ त्यति बेला इजरायलको रिग्यादरिङ पनि कम्प्लिट हुन्छ। उनीहरूले त्यति बेला पश्चाताप गर्छन्, त्यो पहिला नगरेको है, विश्वास नगरेको विश्वास गर्ने काम त्यति बेला हुन्छ र त्यति बेला फेरि 1000 वर्षको राज्य सुरु हुन्छ भनेर हामी बाइबलमा देख्छौँ। त्यो सन्दर्भमा भनिएको त्यो नेभाराको रुखलाई श्राप गरेको चाहिँ।
मैले पनि अलिकति कुरा थप्नु पाएँ कि बुझ्नु पनि भयो होला हाम्रो सानो सिस्टरले, होइन? यसलाई सरल प्रकारले बुझ्नु पर्दाखेरि कस्तो पनि हुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको भाषाहरू कोही बेला नि कस्तो अनौठो हुन्छ हामीलाई, हो, बुझ्नुको निम्ति के होला, कस्तो कुरा गरेको प्रभुले भन्ने जस्तो हुन्छ।
हजुर हजुर।
त्यस्तो म तपाईँलाई अर्को दुईवटा उदाहरण दिन्छु। एउटा उदाहरण चाहिँ के छ भनेदेखि जब प्रभु येशू ख्रीष्टले त्यहाँनिर मन्दिर सफा गर्दै हुनुहुन्थ्यो है, मन्दिरको सबै मान्छेलाई निकाल्दै हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ उहाँले भन्नुभयो, तिमीहरूले मन्दिर भत्काइदेऊ र म 3 दिनमा बनाउँछु भनेर उहाँले भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ अरूले बुझेन, यत्रो वर्ष लागेको मन्दिरले कसरी 3 दिनमा बनाउँछ भन्नु थाल्यो। त्यो कस्तो खालको त्यो भाषा उहाँले प्रयोग गर्नुभयो। तर अब हामीलाई बुझ्नको निम्ति सजिलो होस् भनेर त्यहाँ फेरि पनि परमेश्वरको आत्माले त्यहाँ अलिक तल के लेखिन लगायो भन्दाखेरि उहाँले चाहिँ त्यो चाहिँ आफ्नो शरीरको विषयमा चाहिँ भन्नुभएको रहेछ है भनेर त्यहाँ लेखिदिएको छ। अनि अर्को छ फेरि त्यस्तै सन्दर्भ यूहन्ना 4 अध्यायमा छ। चेलाहरूले आएर गुरुज्यू खाना खानुहोस् भन्दा उहाँले भन्नुभयो, मलाई पठाउनेको भोजन है पुरा गर्नु नै मेरो निम्ति भोजन हो भन्नुभयो। त्यो कस्तो त्यो चेलाहरूले के कुरा गरेको छ, उहाँले के गर्नुभएको छ, त्यो कुराहरू अलिकति नमिलेको जस्तो हुन्छ। तर त्यो चाहिँ उहाँको एउटा जुन भाषा छ, त्यो एउटा भाषालाई जुन चाहिँ उहाँले प्रकट गर्दै हुनुहुन्छ, अनि त्यो भाषामा चाहिँ अब हामीले बुझ्न सक्छौँ प्रभुको वचनलाई नै दाँचेर हेऱ्यो भने। अनि जुन प्रभुले अब त्यो नेभाराको रुखलाई जब उहाँले श्राप दिनुभयो, त्यो श्राप दिनुभयो भन्ने कुराले चाहिँ अब हामीलाई कहिले पनि विश्वासी भएर हामीले फलफुललाई श्राप दिनुपर्छ, मान्छेलाई श्राप दिनुपर्छ भन्ने सिकाउँदैन। तर त्यसले चाहिँ के सिकाइरहेको छ भने चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ आफ्नैहरूका आउनुभयो, यूहन्नाको 1:11 भन्छ, तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। उहाँ आफ्नैहरूका वचन प्रचार गर्नको लागि अन्य जातिहरूकोमा नजाऊ है, तर हराएको इजरायलको कुलको निम्ति वचन प्रचार गर्न जाऊ भन्दाखेरि गए, तर उनीहरूले पत्यार गरेनन्, प्रभुको वचनलाई सुनेनन् है। अनि प्रभुले के भन्नुहुन्छ भने अबदेखि उसो तिम्रो फल नलागोस् भन्छ। फल नलागोस् भनेको चाहिँ अब तिमीहरू चाहिँ परमेश्वरको अगाडि तिमीहरूले कुनै पनि परमेश्वरले रिझाउन सक्दैनौ, किनभने तिमीहरूको बिचमा एउटा मसीह, एउटा उद्धारकर्ता, एउटा मुक्तिदाता जो आउनुभयो, तिमीहरूले उहाँलाई इन्कार गर्यौ भने, अब इन्कार गरिसकेपछि चाहिँ अबदेखि उसो तिमीले परमेश्वरको निम्ति कुनै पनि आत्मिक फल फलाउन सक्दैनौ भनेर उहाँले त्यसरी श्राप दिनुभएको कुरा बुझिन्छ त्यसबाट। अनि त्यो कारणले गर्दाखेरि अनि प्रभु येशू ख्रीष्ट चाहिँ पछाडि गएर कसरी अन्य जातिहरूको मुलुकतिर पनि उहाँ जानुहुन्छ। प्रेरित कर्मको किताबतिर आउँदाखेरि पनि इजरायल जातिहरूलाई नै पहिला कति सुसमाचारहरू सुनाउने काम भयो, तर थोरैले मात्रै प्रभुलाई विश्वासहरू गरे। अनि पावलले भन्छन्, ल अब तपाईँहरूले वचनहरू सुन्नु भएन, अब हामी चाहिँ अन्य जातिहरूका फर्किन्छौँ है भनेर चाहिँ पावलले प्रेरित कर्मको किताबमा भन्छन् 13 अध्यायमा, होइन? अनि त्यो कारणले गर्दाखेरि अब उनीहरूको बिचमा आउने प्रभुलाई नै जब उनीहरूले इन्कार गर्दाखेरि चाहिँ प्रभुले त्यो भाषालाई प्रयोग गर्नुभएको हो नि, तिमीहरूको बिचमा जो आउनुभयो तिमीहरूले ग्रहण गरेनौ, अब यसो हो भने अब तिमीहरूले कहिले पनि फल फलाउन सक्दैनौ भन्न चाहनु भएको है त। धन्यवाद।
आमेन, आमेन।
जय मसीह सम्पूर्णमा। सुन्दै हुनुहुन्छ?
जय मसीह।
मेरो एउटा प्रश्न छ सर।
हजुर हजुर।
यो जुन इजाकको जन्म भएको छ नि सर, इजाक चाहिँ पवित्र आत्माबाटै गर्भ भएको हो कि ऊ फिजिकली नै जन्मेको सर? त्यसको अलिक प्रश्न गरिदिनुहोस् न। सुन्नुहुँदैछ? हेलो।
हेलो हेलो, सुनिरहेको छु। तपाईँको प्रश्न चाहिँ इसाक चाहिँ पवित्र आत्माले जन्मेको हो कि ऊ चाहिँ फिजिकल्ली जन्मेको हो भन्ने प्रश्न हो?
पवित्र आत्माद्वारा जन्मेको हो कि भन्ने मेरो प्रश्न सर।
हाम्रो भाइ जेसी, तपाईँले प्रश्न सुन्नुभयो?
उत्पत्ति 18:10 अनि उत्पत्ति 21:1 र 2 मा अलिकति प्रश्न गरिदिनुहोस् न।
जेसी भाइ जाइसक्नुभयो, अलि रात पनि धेरै बित्यो भनेर उहाँ सुत्नुभयो, जानुभयो। फेरि अर्को शनिबार आउनुहुन्छ। दाजुले कोसिस गरिदिनुहोस् न।
हुन्छ, म मेरो बाइबल ल्याउँछु ल, नेपाली बाइबल एकैछिन है। उत्पत्ति कति भन्नुभयो? 18 अध्यायको।
18:10 र 21:1 र 2।
म हेर्छु है, 18 अध्यायको 10 पद। उहाँले भन्नुभयो, निश्चय म जीवनको समय अनुसार तिमी कहाँ फर्किनेछु, अनि हेर तिम्रो पत्नी साराको एउटा छोरा हुनेछ। अनि सारा उनको पछिल्तिर भएको पालको ढोकामा कुरा सुनिरहेकी थिइन्। अनि अर्को तपाईँले भन्नुभयो 21को 1 र 2।
हजुर हजुर।
अनि आफूले भन्नुभयो अनुसार परमप्रभुले साराको वास्ता गर्नुभयो, अनि परमप्रभुले आफूले भन्नुभयो अनुसार साराको निम्ति गर्नुभयो, किनकि सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले उनलाई भन्नुभएको त्यस तोकिएको समयमा उनको निम्ति एउटा छोरो जन्माइन्। हुन्छ, धन्यवाद। तपाईँको जुन प्रश्न छ आत्माले जन्मियो कि केले जन्मियो भन्ने कुरामा तपाईँले सायद त्यता नयाँ नियमकै कुरा पनि गर्न खोज्नु भएको जस्तो लाग्यो। अनि म तपाईँलाई फेरि पनि त्यसरी नयाँ नियमबाट दुईजना मान्छेको जन्मेको बारेमा म बताउँछु है त। ल, म गएँ तपाईँहरूको निम्ति लुकाको सुसमाचार 1 अध्यायमा। लुकाको सुसमाचार म 1 अध्यायमा जाँदैछु। मैले एक अध्यायको मैले 18 पद पढेँ। अनि जकरियाले स्वर्गदूतलाई भने, के द्वारा म यो जानु? एकछिन है, म तपाईँलाई अलिकति माथि नै पढ्नुपर्ने भयो। 13 पद पढेँ। तर स्वर्गदूतले तिनलाई भने, हे जकरिया नडराऊ, किनकि तिम्रो प्रार्थना सुनिएको छ, अनि तिम्रो पत्नी एलिसेबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछन् र तिमीले उनको नाम यूहन्ना राख्नु भनेको छ हो। अनि फेरि तपाईँलाई मैले अघि भने 18 पद, तब जकरियाले स्वर्गदूतलाई भने, के द्वारा म यो जानु? किनभने म त एउटा बुढो मानिस हुँ र मेरो पत्नीको उमेर ढल्किसकेको छ। अनि स्वर्गदूतले जवाब दिँदै तिनलाई भने, म परमेश्वरको सामु खडा रहेको गाब्रिएल हुँ, अनि तिमीसँग बात गर्न र तिमीलाई यो शुभ सुसमाचार सुनाउन म पठाएको हुँ। र अब मैले तपाईँलाई फेरि पनि कति पद म पढ्छु भने यो लुकाको 1 अध्यायको 28 पद। अनि स्वर्गदूतभित्र उनी कहाँ आए र भने, हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्यका हौ। त्यति भनिसकेर फेरि मैले 30 पद पढेँ। नडराउ मरियम, किनकि तिमीले परमेश्वरको कृपा पाएका छौ, अनि तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु। उहाँ महान हुनुहुन्छ र परम प्रधानको पुत्र कहलाइनुहुन्छ, अनि प्रभु परमेश्वरले उहाँलाई उहाँको पिता दाउदको सिंहासन दिनुहुनेछ। त्यति भनिसकेर अब मैले तपाईँहरूलाई 35 पद पढेँ। अनि स्वर्गदूतले जवाब दिएर तिनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुन्छ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पर्नेछ, यसकारण तिमीबाट जन्मिनुहुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ। ल, अहिले हामीले नि हाम्रो न्युबन सरको जुन प्रश्न छ इसहाकको जन्मको विषयमा मैले तपाईँहरूलाई अर्को जन्म जस्तै लुकाको सुसमाचारमा भएका दुईजना मानिसहरूको जन्मको बारेमा पनि मैले बताएँ। दुईजना मानिसहरूको विषयमा जस्तै लुकाको सुसमाचार 1 अध्यायमा चाहिँ एउटा चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म भएको छ र एउटा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको कुरा सन्देश त्यहाँ ल्याइएको छ। र तपाईँले एउटै कुरा उस्तै उस्तै चाहिँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ इसहाकको जन्मको विषयमा र बप्तिस्मा दिने यूहन्नाको विषयमा तपाईँहरूले त्यो कुराहरू मिलेको देख्नुहुन्छ, एउटै देख्नुहुन्छ। कसरी एउटै देख्नुहुन्छ भन्दाखेरि चाहिँ अब इसहाकको बाबु पनि साह्रै बुढेसकाल थियो है, अब्राहम, अनि सारा पनि साह्रै बुढेसकाल थियो। अनि उनीहरूको चाहिँ अब सारा चाहिँ भन्छ फेरि बाँझी पनि थिइन् भन्छ है। अनि त्यहाँदेखि उनीहरूको त बच्चा पनि जन्म नसक्ने स्थिति थियो भन्छ। अनि त्यस्तै प्रकारले दुरुस्तै हामी यहाँनिर बप्तिस्मा दिने यूहन्नाको यसरी उनको बाबुहरूको कुरा गर्दाखेरि, जकरियाको कुरा गर्दाखेरि पनि त्यही भन्छ। त्यो चाहिँ के भन्छ भन्दाखेरि यहाँनिर मैले 1 अध्यायको 7 पद पढेँ। अनि तिनीहरूको कोही सन्तान थिएन, किनकि इलिशिबा बाँझी थिइन् र दुवैको उमेर ढल्किसकेको थियो। हेर्नुहोस्, यहाँ तपाईँ र मैले के देख्छौँ भने एउटा एकदम प्यारलल देख्छौँ। उमेर ढल्किसकेको छ, बच्चा जन्माउन सक्ने एउटा क्षमताहरू भइरहेको छैन। हामी त्यो दुईवटा कुराहरू मिलेको देख्छौँ। तर जब यहाँ प्रभु येशू ख्रीष्टको जन्मको कुरा आउँछ, त्यहाँ चाहिँ हामी दुईवटा कुराहरू फरक पाउँछौँ, दुईवटा तिनवटा जस्तो कुरा फरक पाउँछौँ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो स्त्री चाहिँ के छ भन्दा चाहिँ एकदम जवान छ, ऊ बाँझी छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो स्त्रीले अहिलेसम्म विवाह गरेको छैन, त्यो स्त्री चाहिँ एउटा कन्या केटी हो है। अनि तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि जो जन्मनु हुनेछ उहाँ चाहिँ एउटा आत्मामा भएर, आत्माबाट भएर जन्मनुहुनेछ भनेको छ है। त्यो जन्माउनेमा चाहिँ आत्मा आउनेछ र पवित्र आत्माको छाया पर्नेछ र तिमी गर्भवती हुनेछौ र तिमीले बालक जन्माउनेछौ है। 35 पदमा हामीले पढ्यौँ। अनि पवित्र आत्मा तिमीमाथि आउनुहुन्छ, परम प्रधानको सामर्थ्य तिमी छाया पर्नेछ, यसकारण तिमीबाट जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनु हुनेछ भनेको छ। हेर्नुहोस्, यो फरक हामीले देख्यौँ है। त्यो दुईजना मानिसको बिचमा जस्तै अब्राहम यति साह्रो बुढेसकाल अवस्था भइरहेको छ र यहाँनिर यो बप्तिस्मा दिने यूहन्नाको बुवा अथवा जकरिया पनि एलिशिबा पनि धेरै बुढेसकाल अवस्था भएको बाँझे भएको हामी देख्छौँ। तर त्यहाँ चाहिँ उनीहरूलाई परमेश्वरको आत्माद्वारा उनीहरू जन्माइएका छैनन् है। तर उनीहरू चाहिँ परमेश्वरको सामर्थ्यद्वारा, परमेश्वरको अचम्मको शक्तिद्वारा चाहिँ उनीहरू जन्मेका हुन्। परमेश्वरले चाहिँ के गर्नुभयो भन्दा त्यस्तो बाँझोपनलाई पनि उहाँले खोलिदिनु भयो। त्यो बाँझोपनकोलाई पनि उहाँले खोल्न सक्नुभयो। बुढेसकालको अवस्थाको कुरालाई पनि उहाँले त्यसमा पुरै पार गरेर उहाँ जान सक्नुभयो है। परमेश्वरमा त्यहाँ कुनै पनि एउटा सीमित भन्ने कुरा छैन। जस्तो मान्छेको दृष्टिबाट गर्न नसक्ने कुरा परमेश्वरको दृष्टिबाट त्यो गर्न सकिन्छ। किनभने परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भने अल्सदाई परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँ आफैले भन्नुहुन्छ जुन कुरा परमेश्वरको लागि सम्भव छ है, त्यो मानिसको लागि कठिन होला है, तर परमेश्वरमा सबै कुरा सम्भव छ भन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो इसहाकको र यहाँनिर बप्तिस्मा दिने यूहन्नाको जुन जन्म छ त्यो चाहिँ पवित्र आत्माको छायामा शक्तिमा भएर जन्मेको छैन, तर उनीहरू चाहिँ परमेश्वरको सामर्थ्यमा, परमेश्वरको चिन्ह चमत्कारमा भएर, परमेश्वरको शक्तिमा भएर चाहिँ तिनीहरू जन्मेका हुन् भने। तर प्रभु येशू ख्रीष्ट जन्मिँदा चाहिँ उहाँ चाहिँ एउटा पवित्र आत्माद्वारा चाहिँ उहाँ जन्मनु भएको। र पवित्र आत्माद्वारा जन्मिँदा चाहिँ के फरक पायो भन्दाखेरि चाहिँ जो चाहिँ पवित्र आत्माद्वारा जन्मनु भयो उहाँ चाहिँ एकदम पवित्र हुनुहुन्छ। उहाँ चाहिँ सानैदेखि धार्मिक र पवित्र हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है। अनि उहाँ चाहिँ एउटा पापी अवस्थामा जन्मनु भएन। जसरी भजन सङ्ग्रहको लेखकले भन्छ 51 अध्यायमा, 51 अध्यायको 4-5 पदमा भन्छ, हेर मलाई त आमाले गर्भ, म चाहिँ पापैमा मलाई आमाले गर्भधारण गरिन्, म पापैमा जन्मेँ भन्छ। तर त्यो पापैमा जन्मिनेहरू चाहिँ को हो भन्दाखेरि चाहिँ इसहाक र यो बप्तिस्मा दिने यूहन्ना होइन।
किनभने उनीहरू चाहिँ उनीहरूकोमा चाहिँ त्यहाँ पवित्र आत्माको छाया परेर आत्माको शक्तिले उनीहरू जन्मेका होइनन्, आत्मा परेर पवित्र आत्माद्वारा उनीहरू जन्मेको होइनन्, तर उनीहरू चाहिँ परमेश्वरको सामर्थ्यबाट जन्मेका हुन्। परमेश्वरले नहुन सक्ने कुरालाई पनि सम्भव बनाएर जन्मेका हुन्। त्यही भएर इसहाककोमा पनि गल्ती थियो अनि बप्तिस्मा दिने यूहन्नाकोमा पनि गल्ती थियो है। उनीहरू एउटा मानिसहरू हुन् र उनीहरूको गल्ती भएको हामी देख्छौँ। तर प्रभु येशू ख्रीष्ट जो चाहिँ एउटा आत्माको सामर्थ्यबाट आत्माबाट भएर जन्मनु भयो अनि उहाँको विषयमा भन्छ उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे, पवित्र जन हुनुहुन्छ अरे, उहाँको परमेश्वरको पुत्र उहाँलाई कहलाइन्छ अरे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले उहाँ जन्मेदेखि उहाँले कहिले पनि पाप गर्नु भएन है। उहाँ किनभने उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ पापै नजान्ने प्रभु हुनुहुन्छ, तर हाम्रो निम्ति उहाँ पाप बन्नुभएको कुरा हामी बुझ्छौँ। र सायद तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले सोचेँ। र बप्तिस्मा दिने यूहन्ना र इसहाक चाहिँ आत्माको सामर्थ्यद्वारा जन्मेको होइन, परमेश्वरको कसरी सामर्थ्यद्वारा अनि परमेश्वरको अचम्मको शक्तिद्वारा उनीहरूको बाँझो खोलिएर चाहिँ जन्मेको हुन् भनेर हामीले बुझ्नुपर्दछ। तर प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एउटा कन्या केटीबाट, विवाह नगरेको केटीबाट, प्रभु येशू ख्रीष्ट पवित्र आत्माको छाया परेर एउटा पवित्र जन्मनु भएको भनेर हामीले बुझ्नुपर्छ है त। हुन्छ, धन्यवाद। हाम्रो निवन सरले कतिको बुझ्नुभयो, तपाईँलाई अझ केही छ भने सोध्न सक्नुहुन्छ है त। धन्यवाद।
हजुर हजुर, बुझियो सर। भनेपछि उनीहरूको बाँझो कोखलाई चाहिँ परमेश्वरले खोलिदिनु भयो अनि इसहाकको जन्म भयो भन्ने बुझ्नु पऱ्यो भने त सर।
हजुर हजुर, हो, त्यो चाहिँ हो नि। किनभनेदेखि उनीहरूको विषयमा चाहिँ अब साराको मरेतुल्याको बाँझो भनेर नयाँ नियममा कहीँनिर लेखेको हामी पाउँछौँ नि। साराको नि त्यो बाँझोपन चाहिँ मरणतुल्य थियो भनेर, तर त्यसलाई चाहिँ परमेश्वरले सजीव पार्नुभयो र जन्माउन सक्ने बनाउनु भयो। अब तपाईँहरूकोमा अरू केही प्रश्नहरू छ भने सायद अब अन्तिम प्रश्न गर्नुहोला भन्ने पनि चाहिन्छ पर्छ होला, अनि हामी सायद छुट्टिनु पनि पर्ला प्रार्थना गरेर।
एउटा छ सर, यो प्रभु येशू ख्रीष्टले त्यो वचन दिँदा अथवा प्रचार प्रसार गर्दाखेरि भिड साह्रै नै भएको कारणले अनि उहाँको भाइ अनि आमाले उहाँलाई भेट्न सक्नु भएन। अनि एकजना चेलाले चाहिँ तपाईँ गुरुज्यू तपाईँको भाइ अनि आमा आउनुभएको छ भनेर भन्दाखेरि उनले आफ्नो भाइ र आमा चाहिँ लाई चाहिँ इन्कार गरेको जस्तो लागिरहेछ सर, हो त? त्यस विषयमा थोरै भनौँ न।
हजुर, त्यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ उहाँले त्यो शरीरको नातेदारको पछि उहाँ लाग्नु भएन नि त हो। उहाँ चाहिँ एउटा शरीरबाट को कुरालाई उहाँले वास्ता गर्नु भएन। अब उहाँको आमा नै थिए, उहाँका भाइहरू थिए, तर उहाँ चाहिँ एउटा परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ स्वर्गको व्यक्ति हुनुहुन्छ, स्वर्गबाट आउनुभएको हुनुहुन्छ। अनि उहाँको चाहिँ विशेष गरी त्यो धरतीमा जति पनि उहाँको अब आमा थिए, भाइहरू थिए, त्यसको एउटा भनौँ त्यसमा चाहिँ उहाँले कहिले पनि केन्द्रित हुनुभयो होला कि, तर उहाँले सधैँ एउटा आत्मिक परिवार, आत्मिक कुराको उहाँले खोजी गर्नुभयो। अनि त्यो कारणले गर्दा प्रभुले भन्नुहुन्छ मेरो आमा र भाइहरू चाहिँ को हुन् भन्दा जसले चाहिँ परमेश्वर पिताको, मेरो स्वर्गमा हुने पिताको इच्छालाई पालन गर्छन्, वचनलाई मान्ने गर्छन्, उनीहरू नै मेरो आफ्ना आमा बुवाहरू हुन् भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ अब आत्मिक परिवार चाहिँ को चाहिँ महत्त्व कुरा चाहिँ उहाँले बताउनु भयो। आत्मिक परिवारको महत्त्व कुरा बताउनु भयो। शारीरिक परिवारको महत्त्व भन्दा पनि आत्मिक परिवारको कुराको महत्त्व चाहिँ उहाँले बताउनु भयो नि। अब त्यो चाहिँ अब
त्यस्तै एउटा जालारीहरूले प्रभुलाई पछ्याउँदाखेरि प्रभुले मुर्दालाई मुर्दै गाड्न देऊ पनि भन्नुभयो नि दाजु, त्यो पनि जोडिदिनु।
त्यहाँनिर चाहिँ त अब एउटाले चाहिँ म पछ्याउँछु भनेको छ, तर पहिला मेरो आमा बाउलाई, मेरो बाउलाई गाड्न दिनुहोस् भनेर भन्यो होइन। अनि प्रभुले चाहिँ भन्नुहुन्छ मुर्दाले मुर्दालाई गाड्न दिनुहोस् भनेर उहाँले भन्नुभएको छ।
त्यहाँनिर हामी देख्छौँ। अनि अब आत्मिक परिवारको कुरा भनेर चाहिँ अझै महत्त्व हो, त्यो त सधैँ रहने कुरा हो, त्यो चाहिँ अनन्तको कुरा हो। अनि आत्मिक परिवार चाहिँ कसरी बन्छ अरे भने जसले परमेश्वरको इच्छालाई पालन गर्छ, प्रभुको वचनलाई मान्छ, उनीहरू चाहिँ एउटा आत्मिक परिवार, उनीहरूको चाहिँ अझै महत्त्व ठुलो छ भनेर चाहिँ हामी बुझ्छौँ नि त्यो कुराहरू। अब त्यो चाहिँ अलिकति क्रिस्चियन जगतमा आज धेरै दुःखपूर्ण कुरा छ है। यस क्रिस्चियन जगतमा चाहिँ के हुन्छ भने अहिले आफ्नो आफ्नो मान्छेको बिचलाई पक्ष लिने हुन्छ, आफ्नो मान्छेले गल्ती मण्डलीमा गल्ती गर्यो भने त्यसको पक्ष लिने हुन्छ होइन। हो यस्तो कति साह्रो समस्याहरू छ। अनि आफ्नो मान्छे कोही पऱ्यो भनेदेखि त्यसलाई अलिक छिटो छिटो हतार हतार बप्तिस्मा दिइहाल्ने हुन्छ। तिनीहरू चाहिँ के हो भन्दा चाहिँ एउटा आत्मिक परिवारको चाहिँ महत्त्व नबुझ्दाखेरि र शरीरको साइनेको महत्त्व चाहिँ अझै ठुलो है आत्मिकी भन्दा पनि भनेर। त्यसो हुँदा चाहिँ हाम्रो जीवनमा थुप्रै गल्ती भइबस्छ। अनि त्यो चाहिँ प्रभुले भन्नुहुन्छ, म चाहिँ कस्तो चाहनुहुन्छ भने मेरो आमा बाबु हुन्, तर मेरो एउटा प्रायोरिटी, मेरो एउटा अझै मैले प्रायोरिटी दिनुपर्छ भने जसले प्रभुको वचनलाई मान्छ, मेरो स्वर्गमा हुने पिताको इच्छालाई पुरा गर्छ, त्यही नै मेरो आफन्तहरू भन्दै हुनुहुन्छ कि उहाँले।
आमेन। हालेलुया।
हाम्रो अन्तर सरले अन्तिममा एउटा प्रार्थना गर्नुहुन्छ कि गीत गाउनुहुन्छ सर?
सायद बिजी हुनुहुन्छ होला उहाँ। अरू कसै
हुन्छ हजुर, सायद अब हामी प्रार्थना गरेर छुट्नुपर्छ होला है।
प्रार्थना गरेर छुट्नुपर्छ होला। हाम्रो सिके सर धेरै दिन पछाडि आउनुभयो, हाम्रो सिके सरले गरिदिनुहुन्थ्यो कि कस्तो छ उहाँको अवस्था, बोल्नु सक्ने अवस्था छ कि छैन? सिके सर सुन्नुहुँदैछ तपाईँ? सायद उहाँ बोल्ने अवस्थामा हुनुहुन्न होला, घरमा बिमारी हुनुहुन्छ उहाँको। दाजु तपाईँले प्रार्थना गरेर अन्त गरिदिउँ होइन, छोटो प्रार्थना गरेर।
हुन्छ, ठिकै छ, हामी प्रार्थना गरौँ। हे हाम्रा अनन्तको परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको समय जो तपाईँले हामीलाई दिनुभएको छ। जति पनि हामीले बातचितहरू गर्न सक्यौँ, वचनहरू अध्ययन गर्न सक्यौँ, प्रश्न सवालहरू जति पनि भए परमेश्वर यी सबै कुरामा तपाईँले सहायता गर्नुभयो। कति हाम्रो बोली वचनमा हामीले गल्ती गरेको भए र प्रश्नहरू र उत्तरहरू दिने कुरामा गल्ती भएको भए परमेश्वर हामीलाई क्षमा गर्नुहोस् र आगामी दिनहरूमा हामी हरेक कसरी आफैलाई सुधार्दै तपाईँको वचनलाई बुझेर तपाईँको वचन अनुसार हामीलाई जिउने कुरामा तपाईँले सहायता गर्नुहोस्। हे पिता परमेश्वर, बिन्ती गर्छौँ आज जतिजना परमेश्वरको वचनको जो एउटा भोको र प्यासी भइकन आउनुभएको छ, सुन्नुभएको छ, हरेकको साथमा तपाईँ रहनुहोस् परमेश्वर। यो अन्तिम घडी छ र संसार बित्न लागेको छ र हामी चाहिँ यस संसारको एउटा परदेशी र प्रवासी हौँ। तपाईँको प्रिय पुत्रको अवाईलाई हामीले हेर्नुपर्छ, धीरज धर्नुपर्छ। दिन प्रतिदिन हामी चोखो र पवित्र बन्दै जानुपर्छ। तपाईँले हामीलाई सहायता गरिराख्नुहोस्। बिन्ती गर्छौँ परमेश्वर, अब हामी यहाँबाट छुट्टिन्छौँ। हामी हरेकको साथमा रहनुहोस्। सारा रातभरि तपाईँको सुरक्षा, तपाईँको अनुग्रह रहोस् र दिनमा हुनेहरूलाई पनि तपाईँले सबै कामकाजमा सहायता गरिबस्नुहोस्। प्रार्थना गर्छौँ फेरि अन्तिममा हाम्रो सिके सरको श्रीमतीको जुन प्रकारको स्वास्थ्यको समस्या छ, विराम छ, परमेश्वर तपाईँले जान्नुहुन्छ। तपाईँको इच्छा भयो भने तपाईँ परमेश्वरले चङ्गाइ पनि गर्नुहोस्। बिन्ती गर्छौँ हाम्रो सानो सिस्टरको जुन छोराहरू हुनुहुन्छ उनीहरूले पनि तपाईँको पुत्र येशू ख्रीष्टलाई चिन्न सकेको होस्, उद्धारकर्ताको ज्ञानमा आउन सकोस्, तपाईँको पुत्रलाई मुक्तिदाता भनेर हृदयमा ग्रहण गर्न सकेको होस्। पिता परमेश्वर, हामी प्रार्थना गर्छौँ। हाम्रा सबै प्रार्थना र धन्यवादलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँछौँ। आमेन।
आमेन।
आमेन आमेन।
ल जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह हजुर।
मन्डे हामी
12:30 भइसकेछ नेपालमा।
राति भयो। धन्यवाद, बसिदिनु भयो, सेयर गर्नुभयो, प्रश्न सोध्नुभयो। प्रश्न सोध्नेहरूले प्रश्न सोद्धा पनि हामी सुन्नेहरूलाई पनि शिक्षा मिल्छ, किनभने त्यो प्रश्नमा पनि एजुकेसन हुन्छ होइन।
आमेन।
अरूले सोधिएन भने कति मान्छेहरूलाई बोल्ने आँट हुँदैन, कतिले कतिले बोल्नै सक्दैनन्।
हजुर।
अनि सोधिदिँदा पनि त्यसबाट एजुकेसन पाइन्छ। तल बसेर जतिजनाले सुन्नुभयो सबैलाई धन्यवाद, सपोर्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो। प्रभुको इच्छा भए बाइबल स्कुल मा अलिकति समस्या आयो अनि हामीले सल्लाह गरेर यसलाई नै बाइबल स्कुल भनेर राखेको छौँ, तर यो नाम चेन्ज हुन्छ एक हप्ता पछाडि। तपाईँहरू मन्डे प्रभुको इच्छा भयो भने फेरि यसमै जोडिनु होला। हामी मन्डे यहाँ आउँछौँ अनि मन्डे फेरि हामी उत्पत्ति 45 अध्यायबाट हामी अध्ययन गर्नेछौँ।
हजुर।
मन्डे चाहिँ हामी सबैलाई प्रभुले सहायता गर्नु। Good night, good day, good evening, good morning है। जतिजना जहाँ जहाँ संसारबाट जहाँबाट सुन्नुहुँदैछ सबैलाई प्रभुले सहायता गर्नु है त।
सर, हामी जुममा चाहिँ कसरी जोड्न सकिन्छ सर? जोइन हुन सकिन्छ?
जुमको लिङ्क र पासवर्ड म राखिदिन्छु, सजिलो छ।
ए।
पहिला त्यो मिसन क्यापिटल एम लेखेर ISSION mission लेखेर 25 लेख्दा त्यहाँ आइहाल्नुहुन्छ। फेसबुकमा पनि मैले अहिले लाइभ गरेँ, फेसबुकमा पनि जुमबाट
कि त्यो मेसेन्जरद्वारा हो कि सर?
होइन, जुममै हो। जुममै अघि जेसी भाइले जुम यहाँ हाम्रो टिकटकमा भएको लेखेको, यहाँ आदान प्रदान गरेको, यो च्याट गरेको सबै देख्नुहुन्छ।
ए।
अहिले चाहिँ उहाँले जुममै देख्नुहुन्छ।
ए।
अनि अघि सेके सरले लेखेको उहाँले देखेर टाइरस दाजुले नपढिकनै उहाँले थाहा पाउनुभयो। त्यो यहाँ जुममा चाहिँ त्यो हुन्छ क्या। अनि जुममा चाहिँ फेरि यता लाइभ युट्युबमा मिल्छ,
हजुर।
फेसबुकमा पनि गर्नु मिल्छ। एउटा नराम्रो चाहिँ के हुन्छ भने त्यो जुम भन्नेको लेखिएको आउँछ तल, अलिकति त्यो चाहिँ असुविधा हुन्छ, मन पर्दैन मलाई, तर अरू सबै राम्रै छ। र प्रभु भयो भने फेरि हामी भेट्नेछौँ मन्डे।
हजुर, हुन्छ सर।
तबसम्मको लागि हामीले बिदा माग्यौँ। सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हाम्रो सानो सिस्टरले नि लक्ष्य सरले त्यो तपाईँको फ्रेन्ड एड छ कि छैन यसमा टिकटकमा, त्यहाँ तपाईँले पर्सनली इनबक्स गरिदिनुहोस् न, त्यो लिङ्क दिएर अझै सजिलो हुन्छ होला।
ए म त्यो जुमको लिङ्क पठाइदिन्छु है।
हजुर हजुर। म हजुर हजुर हजुर।
कोही बेला तपाईँलाई टिकटकमा अब नेपालमा पनि धरधर छ, कहिलेसम्म हो होइन, कसरी जोडिरहनु भएको छ तपाईँहरू भिपिएनको माध्यमद्वारा कसरी जोडिनु हुँदैछ, तर कहिलेसम्म अब यहाँ अमेरिकामा पनि अब यो बाइबल अध्ययन त हाम्रो कन्टिन्यू हुन्छ।
हजुर सर।
जेसी भाइले अब अझै राम्रो प्रकारले हामीलाई बुझाउने इच्छा राख्नु भएको छ। अब प्रकाशको किताब बुझ्नुलाई साह्रो पर्छ। इजिकेलको पुस्तक, प्रकाशको पुस्तक बुझ्नु हामी यस्तो नर्मल मान्छेहरूले फरर पढ्दाखेरि बुझिँदैन, फरर पढ्दा पनि बुझिँदैन, अप्ठ्यारो छ। त्यही कारणले गर्दाखेरि भविष्यवाणीको पुस्तकहरू बुझ्नु निकै मुस्किल पर्छ। भाइ जेसीले हामीलाई, दाजुले उत्पत्तिको पुस्तक सकाएपछि हामीलाई प्रकाशबाट हामीलाई अध्ययन गर्नुहुनेछ। अनि हामी त्यो चाहिँ हामी युट्युबमा लाइभ गर्छौँ अनि फेसबुकमा पनि लाइभ गर्छौँ। त्यतिखेर चाहिँ हाम्रो सायद जुम यो टिकटक हुन्छ कि हुँदैन अब थाहा छैन। टिकटक अमेरिकामा पनि धरधर छ, यहाँ अब कहिलेसम्म हो यहाँ हटाउने कोसिस गरिरहेको छ। यहाँ पनि हट्यो भने चाहिँ अनि हामी कन्टिन्यू जुममा हुन्छौँ अनि जुममा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है त।
हुन्छ सर, हुन्छ।
ल, thank you so much सबैलाई जय मसीह। फेरि।
जय मसीह।